एउटा दोषी चाहिँ छ, धेरै फुर्ती लाउँछ, बहुपत्नी पनि उसैले ल्याउँछ, विदेशी पासपोर्ट पनि उसैले बोक्छ, सहकारी पनि उसैले ठग्छ, मैले केही गरेकै होइन थाहा छैन भन्छ है। आफ्ना सहकर्मीहरूलाई मार्छ, सहकर्मी ड्राइभरहरूलाई हुत्याइदिन्छ, मलाई थाहा छैन भन्छ है। यो यस्तो अपराधी भइसक्यो कि त्यो अपराध गर्दा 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 यो अपराधीले जे कुरो पनि आफूलाई थाहा छैन भने स्वीकार नगर्ने तर गर्न नछोड्ने ठगी छानेहरू प्रवृत्तिहरूलाई निषेध गर्नको लागि र होसियार गर्नको लागि पनि यो ठगी छानेलाई समाउनु पर्ने जरुरी थियो। अर्को पेसा छैन, अमेरिकामा गएको कमाएको पैसा छोडपत्र दिँदा दिँदा र बच्चा पाल्दा उति सिद्ध्याएर आएको एउटा केही नभएको बेरोजगार बाबु है, मिडियामा फेल गएको गोर्खा मिडिया डुबेको मान्छे है, बुझ्नु भएन। अनि कुन हैसियतमा चढ्छन् 5 करोड गाडीहरू, कुन हैसियतको स्ट्यान्डर्ड देखाउँछन्, कुन हैसियतमा ब्याङ्क ब्यालेन्स गर्छन्, पत्ता लगाउन सक्नुहुन्छ। यो नेपालका जबसम्म कम्युनिस्ट र काङ्ग्रेस, मार्क्सवाद र पुँजीवाद रहन्छ तबसम्म यो धर्मान्तरण रोकिँदैन। अशिक्षा र बेरोजगारको फायदा उठाएर, स्वास्थ्य शिक्षा र रोजगारमा आर्थिक विपन्नताको फाइदा उठाउँदै राजनीतिक मान्छेहरूलाई परिचालन गरेर नेपालमा धर्म परिवर्तन भइरहेको छ।
आर्थिक विपन्नता।
खुलम खुला चाहिँ बाइबल बेच्दै मान्छेलाई परिवर्तन गर्दै हिँडेको छ। अन्धविश्वास फैलाएर चाहिँ बा हल लिएर प्रार्थना गरेको भरमा सबैलाई सन्चो हुन्छ भन्दै झुटमुटको कुरा बेचिरहेछ। हिन्दूहरूलाई अन्धविश्वासी भन्नेहरूले आफूले अन्धविश्वास बेचिरहेका छन्। तिनीहरू अरे तपाईँले जनताले जनताको लागि जब प्रत्यक्ष निर्वाचन गर्न प्रधानमन्त्री पाउनुहुन्न भने के त्यो डेमोक्रेसी हो? जसरी राज संस्था अपरिहार्य रहेछ भन्ने अब जनताले बुझ्दै गएका छन्, जसरी संहिता खतम रहेछ भन्ने कुरो बुझ्दै गएका छन्। यो नेपाललाई हिन्दुत्व बचाउनको लागि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने होइन, नेपालको राष्ट्रियता बचाउनको लागि हो। यो संविधान भत्किने क्रममा छ, छिटो भत्किन्छ र हामीले भने जस्तै शासन आउँछ। अब राज संस्थाको बिउ र सनातन हिन्दू राष्ट्रको बिउ राष्ट्रिय प्रजातन्त्र पार्टीले बीजारोपण नगरेको भए आज राप्रपालाई गाली गर्दै केही कथित मान्छेहरू हामी हिन्दू हौँ तर राप्रपा ठिक छैन भन्नेहरूले पनि म हिन्दू हुँ, म राजावादी हुँ भन्ने अधिकार त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले दिलाइदिएको होला। नेपालमा अब के बुझ्यो भन्दा नेपालमा यी वर्तमान पार्टीहरूप्रतिको आक्रोश कतै गएर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जान्छ कि भन्ने डरमा पराजित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याइयो। पहिलो हामीले यहाँ निरङ्कुश चाहिँ राजतन्त्र खोजिरहेका छैनौँ। तपाईँ यो सहकारी पीडितले अब पैसा पाउँदैनन्। टोटल सहकारीमा मलाई एकदमै डाटा मलाई एकदम भनेको 68% एमाले रहेछ। यो डाटा गलत हो भने मलाई एमालेका नेताहरूले मलाई देखाउँ। 68% एमालेका नेताहरू सहकारी डुबाउनु रहेछ। कङ्ग्रेसका बाँकी प्रतिशत कङ्ग्रेस माओवादीका सहकारी डुबानीमा छन्। उनीहरू चाहिँ आफू नेताहरू सेफ ल्यान्डिङ नहुँदासम्म जीवी राई लुक्छ, त्यो आफ्नो तयारी पुर्याउँदा जीवी राई हेर्नुलाई केही दिनभित्र टुप्लुक्क आइपुग्नुहुन्छ। यो रवि लामिछानेको भन्दा कम हैसियत बालकृष्णको होइन क्या, टोपबहादुर रायमाझीको माओवादीमा यो रवि लामिछाने ठगी छानेको भन्दा कम हैसियत त होइन नि,
पछि त उहाँ एमालेमा जानुभयो।
मान्नुहोस् न, कम हैसियत त होइन नि, तर कोही मान्छे सडकमा त गएन नि त। त्यसकारण के ठगी छाने आएका थिए फुरुक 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 उफ्रँदै है, ती ठगी छानेले आफ्नो ठगी काण्ड हो भन्ने कुरो त आज 400 450 पेजको प्रतिवेदनले जब आइसकेपछि त्यसलाई प्रतिशोध भन्न मिल्छ? सबै कुरा छोडिदिनुहोस्, सम्पत्ति शुद्धिकरण पनि ठगी छानेरै ठगेरै भयो हो होइन, सङ्गठित अपराध पनि ठगेरै भयो हो। उहाँले गरेका कर्महरू यो चाहिँ उहाँले यो अवधिमा कुन चाहिँ राम्रो काम गर्नुभयो भन्दा आफूलाई लुकाउन सक्ने र प्रमाण लुकाउन सक्ने बाहेक उहाँले अरू काम गर्न त सक्नु भएन।
नमस्कार, मदरल्यान्ड न्युज टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विश्व हिन्दु महासङ्घ नेपालका केन्द्रीय वरिष्ठ उपाध्यक्ष एवं ओमकार महाअभियान संयोजक सदस्यका साथै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य शंकर खराल सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अनि हजुर राजनीति यात्रामा पनि हुनुहुन्छ, धार्मिक पृष्ठभूमिमा पनि हुनुहुन्छ। यो हजुरको अलिकति यो पृष्ठभूमिहरूको बारेमा अलिकति बताइदिनु।
खास गरेर म 2058 सालदेखि विश्व हिन्दू महासङ्घसँग सक्रिय छु। विभिन्न आजीवन सदस्य हुँदै विभिन्न जिल्ला, केन्द्र र केन्द्रमा पनि अब उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै काम गरिरहेको छु। र यो बिचमा धेरै सङ्घ संस्था, ब्राह्मण समाजसँग केन्द्रीय सदस्य भएर अहिले पनि छु, हिजो पनि संस्थापककै रूपमा थिएँ। र राजनीतिक यात्रा चाहिँ भने भर्खर भर्खर प्रारम्भ भएको हो। धार्मिक क्षेत्र चाहिँ अलिक पहिलादेखि नै प्रारम्भ भएको क्षेत्र हो।
भर्खरै मात्र हजुरहरूले एउटा धार्मिक सङ्घ संस्था सम्मेलन भन्ने कार्यक्रम सम्पन्न गर्नुभयो।
हो।
जुन यो कार्यक्रम सम्पन्न गर्नुभयो अथवा आयोजना गर्नुभयो, यो कार्यक्रमको चाहिँ मुख्य उद्देश्य चाहिँ के रहेको थियो, अलिकति प्रश्न पारिदिनु।
यो विश्व ओमकार एकता महाअभियान नेपाल सन्त समाज, तपाईँलाई थाहा छ नेपालको सन्तहरूको एउटा समाज छ। नेपालका जति पनि सन्तहरू हुन्छ उहाँहरूको एउटा समाज छ, त्यसलाई नेपाल सन्त समाज भनिन्छ। त्यो नेपाल सन्त समाजको अगुवाईमा आजभन्दा 4 वर्ष पहिला देवघाट धामको हरिबोधिनी एकादशीमा एउटा सङ्कल्प गरिएको थियो, जहिलेसम्म यो देशलाई सनातन हिन्दू अधिराज्य बनाउन सकिँदैन तबसम्म हामी चाहिँ कृत सङ्कल्पित भएर यो अभियानमा जुट्ने छौँ भन्ने अभियानको सङ्कल्प थियो। र हामीले यो बिचमा राष्ट्रिय जनगणना 2078लाई दृष्टिकोण गर्दै हिन्दूहरूको सङ्ख्यामा सकभर वृद्धि होस्, तलमाथि नपरोस् भन्ने उद्देश्यले नेपालका सबै जिल्लामा पुगेर अभियान चलाएका थियौँ। र लामो समय विभिन्न यो देशको पाठ्यक्रमदेखि लिएर गौका आन्दोलनदेखि लिएर हरेक गतिविधिहरूमा नेपालको मौलिकता बचाउने कुराहरूमा हामी सङ्घर्षरत रहिरहेका थियौँ। र हाम्रो अभियान भनेको नेपालमा रहेका विभिन्न हिन्दू, यहाँ कस्तो छ भने सनातन र हिन्दू वास्तवमा एकअर्काका पर्याय भए भने कतिपय हाम्रा रैथाने आदिवासी यहाँका भूमिपुत्रहरूले आफूलाई सनातन भन्न रुचाउने र कतिपय अहिले विभिन्न धर्मगुरुहरूलाई अनुयायी हुँदै आफूलाई भिन्न भिन्न सम्प्रदाय र पन्थहरूमा विभाजन गर्दै हिँड्नुभएकाहरूलाई पनि एक सूत्रमा बाँध्नको लागि विश्व ओमकार एकता महाअभियानले विभिन्न प्रार्थना सभाहरू गर्दै हामी अघि बढेका छौँ।
हामीले यसलाई यसरी बुझ्न सकिन्छ, विभिन्न गुट गुटमा छुटिएर रहनुभएका जुन ओमकार परिवार अथवा हिन्दू धर्मसँग आस्था राख्ने जति पनि व्यक्तित्वहरू, समुदायहरू र धार्मिक गुरुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एकताबद्ध गर्ने हिसाबले चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो भन्न हामीले बुझ्दा
हो, एकदमै एकदमै। अब पहिलो एउटा कुरा त नेपाल सन्त समाजले नै आह्वान गरे हो। दोस्रो कुरा नेपालको यो विषम परिस्थितिले नेपालमा आगो लागिसकेको छ। वास्तवमा के छ भने बाहिरबाट हेर्दा स्वरूपमा राम्रै छ, मान्छेले दैनिक खाएकै छन्, डुलेकै छन्, दुई पैसा कमाएकै जस्तो देखिन्छ, तर भित्र हेर्दै जानुभयो भने बडा खतरनाक कुरा छ। नेपालका आज युवाहरू खै, आज नयाँ प्रोडक्सन युवाहरू खै, नेपालको परिवार व्यवस्था कहाँ छ? हामीले दुईवटा तिनवटा छोरछोरी पाउँथ्यौँ, यहीँ बस्थ्यौँ, यहाँको माटो खोज्नुहुन्थ्यौँ, यहाँको मौलिकता थियो। नेपालको बिउ कहाँ छ? आज धानको बिउ खोज्नु पऱ्यो भने तपाईँले मौलिक बिउ कहाँ पाउनुहुन्छ? गहुँको बिउ खोज्नु पऱ्यो भने मौलिक बिउ कहाँ पाउनुहुन्छ?
जुन हजुर एउटा विश्व हिन्दु महासङ्घमा आबद्ध र वरिष्ठ पदमा पनि हुनुहुन्छ, यो जुन दिनानुदिन भइरहेको जुन धर्म रूपान्तरण भइरहेको छ, यो कार्य रोक्नको लागि चाहिँ हजुरहरूको संस्थाले के कदमहरू उठाउनु भएको छ अथवा यसलाई चाहिँ कस्तो रूपमा ल्याएको छ त्यो संस्थाले चाहिँ, जुन यो दिनानुदिन धर्म रूपान्तरण भइरहेको छ?
यो सबैभन्दा खतरनाक कुरो भनेको के हो भने नेपालका जबसम्म कम्युनिस्ट र काङ्ग्रेस, मार्क्सवाद र पुँजीवाद रहन्छ तबसम्म यो धर्मान्तरण रोकिँदैन। किनभने नेपालमा यस्तो बिउ प्रयोग गरिएको छ, नेपालको धर्मान्तरणलाई बिगबिगी रूपमा नेपालको मौलिक धर्म सनातन धर्म संस्कृति भत्काउनको लागि नेपालमा मार्क्सिज्म भित्र्याइयो र पुँजीवाद भित्र्याइयो। त्यही पुँजीवाद र मार्क्सिज्मको कारणले गर्दा जब विदेशीवाद, विदेशी नेता, विदेशी गुरु जब भित्र्याएर जब हामी नेपालमा प्रवेश गऱ्यौँ नि, यसले धर्मान्तरण रोक्न बहुत गाह्रो छ। किनभने हाम्रा प्रयासहरू धेरै छन्, हामीले प्रयास गरेका गरेै छौँ, तर के छ भने यहाँको राज्य नीति, यहाँको व्यवस्था नीति र नेपाल अहिले धर्मनिरपेक्ष छ, पाप सापेक्ष राज्य व्यवस्था नेपालमै छ र उनीहरूको मूल उद्देश्य भनेको नेपालमा धर्मान्तरण गराउनु हो। नेपालको शिक्षा प्रणाली नै खराब छ। त्यसकारण धर्मान्तरण रोक्ने अथाह प्रयास हुँदाहुँदै चेतनाका कुराहरू गाउँ गाउँ टोल टोल हामीले सङ्घर्ष गर्दा गर्दै हाम्रो अभियान चल्दा चल्दै पनि हामी दुई दुई गुणा र चार गुणाको रूपमा धर्मान्तरण भइरहेको छ। यसको पछाडि भनेको सबैभन्दा कारक तत्त्व भनेको नेपालको राज्य व्यवस्था र प्रणाली नै हो।
हजुरको यो अभिव्यक्तिहरूलाई हामीले एकदम सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ भन्न पर्दाखेरि यो अभियान रोक्न चाहिँ एकदमै धेरै गाह्रो छ। जबसम्म यो राज्य नै यो रोक्न चाहिँ अलिक कठोर रूपमा लाग्दैन तबसम्म यी सङ्घ संस्थाहरूले मात्रै यो धर्म रूपान्तरणलाई चाहिँ रोक्न सक्दैन भन्ने कुरा हो।
होइन, तपाईँ प्रश्न बुझ्नुहोस् न, नेपालका कम्युनिस्टहरू र नेपालका काङ्ग्रेसहरूले माओवादी द्वन्द्व भयो, माओवादी द्वन्द्वमा एउटा पनि चर्च भत्केन। गाउँ गाउँमा पास्टरहरू बढे र चर्चहरू बढे, तर हिन्दू मन्दिरहरूलाई टार्गेट गरियो, हिन्दूका पुस्तकालयहरूलाई टार्गेट गरियो, धर्मशालाहरूमा टार्गेट गरियो र लुट्ने काम बर्बरता तरिकाले बढाइयो। भनेपछि अनि यहाँको अहिले राज्य व्यवस्थाका हेर्नुहोस्, हरेक एनजिओ आइएनजिओको मालिक हो। नेपालमा 51,000 सङ्घ संस्थाहरू छन्, झन्डै 15 देखि 20,000 सङ्घ संस्थाहरू विभिन्न नाममा खोलिएको छ। ती सङ्घ संस्था नायकीहरू भनेका यिनै छन्। आफूलाई चाहिँ सर्वहारा भन्नेहरू विदेशीहरूले चलाएका एनजिओ आइएनजिओका प्रमुख छन्। अनि यिनीहरू चाहिँ नेपालको गरिबी, अशिक्षा, नेपाललाई जात जातमा लडाएर यहाँको व्यवस्थालाई देखाएर अनि माग्ने मगन्तको टोकरी लिएर नेपालीहरू सुनको थाली, सुनको कचौरामा भिक्षा मागिरहेका छन्। त्यो भिक्षा माग्ने र मगाउने काम कसले गरिरहेको छ भन्दा यिनीहरूले गरिरहेछ।
अब यही प्रसङ्गसँगै मैले केही दिन अगाडि मात्रै, 2 दिन अगाडि मात्रै मिडियामा आएको एउटा भिडियो सम्भवतः हजुरले पनि हेर्नुभयो होला, कैलाली जिल्लाको कुनै एउटा विद्यालयमा अबोध बालबालिकाहरूलाई येशूको बारेमा बयान गरिएको भिडियोहरू बजाएर उहाँलाई त्यो बारे बच्चाहरूको त्यो कलिलो मानसिकतामा चाहिँ एक किसिमको छाप प्रभाव छोड्ने जुन काम गरिएको छ नि, यस्तो कुराहरू जुन मिडियामा आइसकेपछि आजसम्म पनि हजुरहरूको संस्था र हजुर आबद्ध हुनुभएको राजनीतिक पार्टीले कुनै पनि किसिमको प्रतिक्रिया जनाएको हामीले पाएका छैनौँ मिडियामा।
हो।
यसलाई तपाईँले कसरी लिनुहुन्छ र तपाईँहरूको आधिकारिक धारणा के हो यस विषयमा?
सर्वप्रथम त हामी कसैको आस्थाका विरोधी होइनौँ, पहिलो कुरा यो बुझ्नु पर्यो। कुनैका आस्थाका विरोधी होइनौँ। जो साँच्चै क्रिस्चियन छन्, जो जन्मजात क्रिस्चियन छन्, जुन देशमा छन्, तिनीहरूप्रति र उनीहरूको पर्वप्रति हामीलाई विरोध छैन, हाम्रो शुभकामनै छ, त्यसमा हाम्रो आपत्ति होइन। जन्मजात जो जहाँ जुन संस्कृतिमा हुर्कियो त्यो संस्कृति, त्यो धर्मप्रति हाम्रो कटाक्ष होइन। तर नेपालमा कथित नेपालको मौलिक धर्म संस्कार संस्कृति भित्राउन नाम रामबहादुर गरेका, राम गरेका, नाम हरि गरेका, नाम श्याम गरेका, नेपालको मौलिक संस्कृतिसँग हुर्किएका, तर आफू चाहिँ क्रिस्चियन भएर एउटा गोरे आयो भने दसैँको टिको पनि लगाउँछ, तिहारको टिको पनि लगाउँछ, फुलमाला पनि लगाउँछ, प्रसाद पनि खान्छ। तर यहाँ अहिले नव क्रिस्चियनहरू बनेका छन् नि, आफूलाई जुन क्रिस्चियन भन्छन् त्यसले प्रसाद पनि खाँदैनन्, टिका पनि लगाउँदैनन्, बडा चाहिँ कठोर के तिनीहरूमा जुन पारा छ। त्यो त्यसले के बुझिन्छ भने यिनीहरू नियोजित रूपमा नेपालमा षड्यन्त्र गर्न आइरहेका छन्। अघि तपाईँको प्रश्नमा म उत्तर दिन आउँछु। हामीले कतिपय विरोधहरू चाहिँ सडकमा आएर हुन्छन्, कतिपय चाहिँ कूटनीतिक विरोध हुन्छन्। कूटनीतिक विरोध गरेकै कारणले, अझ दह्रो विरोध गरेको कारणले गर्दा जुन पास्टरले त्यो गतिविधि गरायो तिनीहरू आज पक्रिसकेका छन् र उनीहरू जेलमा परिसकेका छन्।
जुन कैलालीमा भयो,
कैलालीको घटनामा उनीहरू प्रहरी खोरमा गइसकेका छन्। त्यसकारण त्यो मात्रै होइन, आज चितवनका जागरुक युवाहरूले अस्ति मात्रै चाहिँ उनीहरूले विभिन्न रोग निको गर्ने बहानामा क्रिस्चियनले एउटा कार्यक्रम चितवनमा गर्दै थिए, त्यो कार्यक्रममा रोकाउन सफल भयो भन्नुभयो। आज मात्रै चितवनका हरेक विद्यालयमा हाम्रा विश्व हिन्दू महासङ्घका युवा भाइहरू र हिन्दू स्वयंसेवकहरूले विद्यालय विद्यालयमा पुगेर चाहिँ त्यो क्रिसमसको टोपी कुन कुन विद्यालय लगाउन पठाए। त्यो हिन्दू सनातनी हो या जन्मजात चाहिँ या उसको परिवारदेखि लिएर जन्मजात त्यो क्रिस्चियन हो, त्यो जन्मजात क्रिस्चियन हो, उसको परिवारै क्रिस्चियन परिवार हो, उसको मौलिकता नै क्रिस्चियन हो भने त रोक्ने कुरा भएन, त्यसले लगाओस्। होइन भने एउटा अबोध बालबालिकालाई, निरै एउटा युवा, एउटा बच्चालाई त्यो जुन जोकर बनाउने काम छ, त्यो जोकर हो नि वास्तवमा, हास्यास्पद लफिङ, त्यो जोकर बनाउने काम चाहिँ नगरियोस् भन्नको लागि खबरदारी गरेका छौँ। मैले मेरो सामाजिक सञ्जाल फेसबुकमा पनि आज मैले धेरै कुराहरू पोस्ट गरेको छु र तमाम हिन्दूहरूले चाहिँ सचेतता गरेर आउनुपर्छ।
अनि जस्तो तपाईँहरू हिन्दू धर्मको रक्षाको लागि विभिन्न सङ्घ संस्थाहरूमा लाग्दै गर्दाखेरि यो जुन धर्म परिवर्तनको मुख्य कारण चाहिँ के पाउनुभयो? के भएर नेपालीहरूले चाहिँ धर्म रूपान्तरण गरेको भन्ने मुख्य जुन कारण छ, त्यो कारण चाहिँ के पाउनुभयो हजुरहरूले?
सबैभन्दा पहिला त नेपाल संसारको अध्यात्मको मुलुक हो, यो तपोभूमि हो, ऋषिभूमि हो र पूर्वीय दर्शनको मुख्य मूल भूमि हो। जहाँ अशिक्षा छ, जहाँ बेरोजगार छ, जहाँ बिकाउ नेताहरू छन्, जहाँ आफूले चाहिँ विभिन्न नामबाट सिद्धान्तहरू लादेर मार्क्सिजम या कम्युनिजम, कम्युनिस्ट या पुँजीवादी सिस्टम या समाजवादी नाममा जो जसले जहाँ जहाँ लाद्न सकिन्छ तिनलाई लादेर तिनलाई चाहिँ मलजल गरेर तिनीहरूलाई चाहिँ आफ्ना मान्छेहरू बनाउँदै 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 अनि बिस्तारै आफ्नो मकसद पुरा गरेर धर्मान्तरण परिवर्तन गर्दै गर्दै अन्तिम नेपालका कम्युनिस्ट काङ्ग्रेसको एउटै अन्तिम लक्ष्य हो। यिनीहरूलाई जसले खेलाएको छ यिनका गुरुहरूले जसले खेलाएको छ, अन्तिम लक्ष्य नेपाललाई क्रिस्चियन राष्ट्र बनाउनु।
तर मेरो प्रश्नको उत्तर चाहिँ के थियो भने, म अलिकति हामी समयको पनि पाबन्दीमा हुन्छ, नेपाली जुन समुदाय छ जसले धर्म रूपान्तरण गरिरहेको छ, यो धर्म रूपान्तरण गर्नुको प्रमुख कारण चाहिँ के पाउनुभयो हजुरले?
मैले अघि नै भने नि, पहिलो कुरा राजनीति, पहिलो कुरा राजनीति, अशिक्षा र बेरोजगारको फाइदा उठाएर, स्वास्थ्य शिक्षा र रोजगारमा आर्थिक विपन्नताको फाइदा उठाउँदै राजनीतिक मान्छेहरूलाई परिचालन गरेर नेपालमा धर्म परिवर्तन भइरहेको छ।
एकदम छोटकरीमा राजनीति, आर्थिक विपन्नता। अब जस्तो हजुरकै यही कुराहरूसँगै मैले प्रसङ्ग जोड्दै गर्दा क्रिस्चियनहरूले आफ्नो धर्म जुन विस्तार गर्दैछन्, धर्म विस्तार गर्नको लागि मिसन खटाइरहेको अवस्था छ, हजुरकै शब्दलाई मैले सापटी लिएर भन्न पर्दाखेरि, र अधिकांश आर्थिक रूपले विपन्न वर्ग विशेष गरी धर्म परिवर्तनको मारमा छ अहिले नेपाली समुदायमा। तपाईँले विभिन्न सङ्घ संस्था जुन हिन्दू धर्म बचाउने विभिन्न सङ्घ संस्थामा लाग्दै गर्दाखेरि अब धर्म परिवर्तन गर्न हुँदैन भन्ने खालको मानसिकता त्यो वर्गमा विकास गर्नको लागि हजुरहरूले केही कामहरू गर्नुभएको छ?
धन्यवाद यसको लागि। पहिलो कुरा, भिखारीलाई भिक्षा दिएर जीवनस्तर सुधार गर्छु भन्ने कल्पना गर्नु भने कहिले पनि हुँदैन। पहिलो कुरा बुझ्नुहोस्। आजभोलि विभिन्न एनजिओ र आइएनजिओको नाममा जुन लक्षित वर्गमा जुन सहयोग गएको छ, खरबौँ अरबौँ गएको छ, त्यसको हिसाब गरेर प्रत्येकको चाहिँ सहरमा एकवटा घर हुनुपर्ने थियो। जति लगानी उनीहरूको नाममा आइरहेको छ। पहिला मनको परिवर्तन हुनुपर्छ, हृदयको परिवर्तन हुनुपर्छ।
त्यो म
तपाईँले अस्ति कैलालीको घटना भिडियो सुन्नुभयो, एकजना माओवादी नेताको प्रचार बडा प्रशंसा गरेको पनि तपाईँले देखाउनु भयो। नेपालमा भोटको लागि राजनीति गरिन्छ, पहिलो कुरा। दोस्रो कुरो, तपाईँले अघि एउटा भन्नुभयो त्यो लक्षित वर्गमा तपाईँले काम गर्नु भएन, उनीहरूले त काम गरेका छन्। उनीहरूले कति बेलासम्म काम गरेका छन् भने जति बेला उनीहरूले त लगानी गर्छन्, एउटा मान्छेलाई किन्छन्, खरिद गर्छन्, कमिसन दिन्छन्, एउटा मान्छे हातमा लिन्छन्, त्यसपछि त्यो गरिबले मेरो घरमा झाडु लगाउन आयो, पोता मार्न आयो भने त्यसबाट दुःख गरेर कमाएको 1500 2000बाट पनि उसले दशांश फेरि आइतबार गएर चर्चमा जानुपर्छ, शनिबार गएर। उनीहरूले के गर्यो, सुरुमा रोपे, फेरि त्यसैबाट चाहिँ हरेक हप्ता चाहिँ दशांश चाहिँ दान दिँदै उनीहरूले फेरि उसको लागि चाहिँ लुटिरहेका छन्, लुट्नु छन्, लुटेका छन्, लुटेका छन्, वर्षौँ लुटेका छन्। 5 वर्ष लगानी गरे, 50 वर्ष उनीहरूले लुटे, उसको परिवारहरूले लुट्न सुरु गरे। तर हामीले त्यसरी लुट्न हामीलाई हाम्रो धर्मले दिँदैन, पहिलो कुरा। दोस्रो कुरा, तपाईँलाई एउटा कुरा भनौँ, नेपालमा 90% सामुदायिक विद्यालयहरू नेपाल सरकारले बनाएको होइन। यिनै हिन्दूहरूले चाहिँ चन्दा दिएर, यिनै हिन्दूहरू, यी सनातनीहरूले आफ्नो ताउला गाग्री बेचेर, खेत बेचेर, आफ्नो मानो कटाएर दान दिएर बनेका विद्यालयमा अहिले साराले पढेका छन्। ती विद्यालयमा हामीले क्रिस्चियनले नपढ, मुस्लिमलाई नपढ, अरू बुद्धिस्टहरूलाई नपढ भन्दैनौँ, त्यो सबैको साझा विद्यालय हुन्छ। हामीले बनाएका चाहिँ यहाँका चाहिँ 60% 70% चाहिँ जति पनि हस्पिटल बनेका छन् तिनी हाम्रा हिन्दूहरूले आफ्नो घाँस काटेर चन्दा दिएर बनेका विद्यालयहरू हुन्, ए हस्पिटलहरू हुन्, होइन?
त्यसमा त अन्य समुदायहरूको पनि त योगदान छ होला।
सबै समुदायले पढेका हुन्छन्। तपाईँहरूले कस्तो कुरा चाहिँ गाउँका हरेक बस्तीमा जुन विद्यालय बनेको छ हिन्दूहरूको हरेक पाइ पाइ पैसा त्यहाँ परेको छ। राज्यको पैसा भनेको नेपालका 90% विद्यालयहरूमा हिन्दूहरूकै पैसाले बनेका विद्यालयहरू छन्, हिन्दूकै पैसाले बनेका बाटाहरू छन्, हिन्दूकै पैसाले बनेका हस्पिटलहरू छन्, हिन्दूले बनाइदिएका प्रहरी चौकी छन्।
त्यो त राज्यले बनाएको होला नि, राज्य त कुनै एउटा धर्म विशेषको त हुँदैन होला।
त्यसकारण होइन, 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 त्यहाँ चाहे महायज्ञ लगाएर होस् या गाउँका समुदाय मिलेर चन्दा उठाएर होस्, दान गर्नमा हामी अगाडि छौँ। हामी चर्चमा दशांशको दान गर्छौँ नि, हामी हजारौँ कुरा चाहिँ हिन्दूहरूले दान गरिरहेका छन्। दान सधैँ दान गर, दान गर, दान गर, हामीलाई त्यो दान गर्ने सिकाइएको छ र हामीले गरेको दानबाटै ती विद्यालयहरू चलेका छन्। आज कैयौँ गुरुकुलहरू चलेका छन्, कैयौँ विद्यालय सामुदायिक विद्यालयहरू चलेका छन्। त्यस कारण के भने हामीले शिक्षामा काम गरेनौँ भन्ने होइन। नेपालमा जति पनि अहिले ट्याक्स लिइरहेको छ, नेपालको 82% हिन्दूहरू छन्, अनि यिनीहरूले दिएको करबाट राज्यले तिर्या होइन।
राज्यले त नागरिकसँग कर उठाउने होला नि, धर्म विशेषसँग त
त्यसकारण होइन, नागरिकसँग पैसा, नागरिक भनेको हिन्दू होइन, पहिलो कुरा।
हिन्दू मात्रै त त
त्यसकारण के हो भने नेपालमा हिन्दूहरूलाई लुट्ने, हिन्दूहरूसँग कर उठाउने, हिन्दूहरूले बनाएका विद्यालयहरूमा जहाँसुकै विकास गराउने र हिन्दूहरूलाई मार्ने, हिन्दूहरूलाई ठग्ने काम चाहिँ राज्य प्रणालीले गरेको छ। त्यस कारण हामीले काम गरेनौँ भन्ने होइन।
मैले अझै पनि सोधेको प्रश्नको चित्तबुद्धो जवाफ पाइनँ, मलाई माफ गर्नु होला होइन।
ठिक छ।
सबै सर्वसाधारणले बुझ्ने गरी जुन सर्वसाधारण आर्थिक लालचा या विभिन्न प्रलोभनमा परेर धर्म परिवर्तन गराउनु भएको छ नि, त्यो वर्गसम्म पुगेर हजुरहरूले र हजुर सम्बद्ध संस्थाहरूले गरेको कुनै एउटा कार्यहरू
हामी हजारौँ कार्यक्रम गरेका छौँ। अहिले पनि तपाईँलाई मैले थोरै कुरा सुनाउँ।
जस्तो कि कुनै एउटा
केही महिना पहिला यहाँ पोखरामा एउटा ठुलो कार्यक्रम भएको थियो। अहिले यो देशमा 40 लाख उत्पीडित र शिल्पी वर्गका मान्छेहरू छन् र तिनका अगुवाहरूलाई ल्याएर प्रशिक्षण गरेर गाउँ गाउँमा उनलाई प्रशिक्षण गरेर चाहिँ ती बस्तीहरूमा वैदिक सनातन धर्म र मूल मर्मको बारेमा प्रचार प्रसार गर्ने हामीले क्यारेटहरू भनौँ कि युवाहरू हामीले खडा गरेका छौँ। त्यो मात्रै होइन, हामी गाउँ बस्तीमा गएर चाहिँ त्यहाँको शिक्षा प्रणालीलाई कसरी लाने, त्यहाँको धर्म कसरी परिवर्तन नगर्ने र हाम्रा युवाहरू ठाउँ ठाउँमा खटेका छन्। सबै कुरा कतिपय कुराहरू कस्तो चिज हो भने देखाएर भन्ने कुरा र नदेखाइकन गर्ने कुराहरू धेरै हुन्छन्। कतिपय कुराहरू त्यहाँ गयो भने त्योभन्दा पहिला अर्को आक्रमण हुनसक्छ। कतिपय कुराहरूमा अलिकति गोप्य रूपमा जानुपर्ने हुन्छ, कतिपय देखाएर जानुपर्ने हुन्छ। त्यो कुरा छ। तेस्रो कुरा चाहिँ हाम्रा जति पनि ठाउँमा अनुष्ठानहरू भइरहेछन् ती अनुष्ठानहरू पनि एक किसिमले धर्मको लागि नै काम भइरहेछन्। त्यसले गर्दा हामीले काम गरेनौँ होइन, काम भएका भइछन्।
हजुरले यी कुराहरू भन्दै गर्दा हरेक धर्मभित्र विकृतिहरू र रूढिवादी संस्कार त विद्यमान छ नै छ। अब यी धर्मभित्र भएका यी विकृति, रूढिवादी परम्परा र विशेष गरी अहिले नेपालको परिप्रेक्ष्यमा धर्म रूपान्तरणको प्रक्रियालाई लिएर हजुरहरूले प्रशासन अथवा सरकारसँग मागहरू पनि राख्नु भएकै छ। ती मागहरूको सुनवाई अथवा सरकारहरूबाट तपाईँहरूले राखेको यसमा चाहिँ प्रतिबद्धताहरू वा सहयोगहरू केही पाउनु भएको छ या सरकारले अघि तपाईँले भनेको शब्दलाई चाहिँ मैले सापटी लिएर भन्दै गर्दाखेरि सरकारले नै त्योलाई अनदेखा गरिरहेछ, के छ यो विषयमा अलिकति प्रश्न पारिदिनु।
धन्यवाद यसको लागि। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा सरकार नै अनदेखा गर्छ। राज्यले धर्मान्तरण गर्नु अपराध हो भनेको छ। नेपालको संविधानले धर्मनिरपेक्ष भन्नाले उनीहरूको आफ्नो व्याख्यामा सनातनदेखि
यो संविधानले नै त्यसमा व्याख्या गरे
आएको परम्परा चलचलनलाई मान्दै शब्द छ नि त्यहाँ है, मान्दै धर्मनिरपेक्ष भनेको छ। त्यसपछि धर्म परिवर्तन गैर कानुनी हो भनेको छ। अनि त्यो कैलालीमा भएको घटना त अहिले पुलिस रिपोर्ट भएपछि पर्यो। अहिले गाउँ गाउँमा बस्ती बस्तीमा चाहिँ एउटा कसैले केही चोरी गर्यो भने, सानो चिज चोरी गर्यो भने प्रहरीले पक्राउन सक्छ। खुलम खुला चाहिँ बाइबल बेच्दै मान्छेलाई परिवर्तन गर्दै हिँडेको छ। अन्धविश्वास फैलाएर चाहिँ बा हल लिएर प्रार्थना गरेको भरमा सबैलाई सन्चो हुन्छ भन्दै झुटमुटको कुरा बेचिरहेछ। हिन्दूहरूलाई अन्धविश्वासी भन्नेहरूले आफूले अन्धविश्वास बेचिरहेका छन्, तिनलाई राज्यले किन कारवाही गर्दैन? त्यस कारण पहिलो कुरा के छ भने राज्यबाट नै आरक्षित र संरक्षित उनीहरू छन्। विदेशी नियोग र विदेशी सङ्घ संस्थाबाट उनीहरू संरक्षित छन्। त्यसले गर्दा हामीले चाहेर पनि चाहे जस्तो परिवर्तन गर्न सकेको छैन। किनकि उनीहरू मान्नुहोस् न, तपाईँको विश्वको ठुलो शक्ति योजनाबद्ध रूपमा नेपालको मौलिकता भत्काउन आएको छ, त्यसमा राज्यले साथ दिएको छ। अनि हामीले गर्नुपर्ने कुरा के हो भने हामी एक आपसमा सचेतन आउने हो। मैले मेरो परिवारलाई सचेत गर्ने, हजुरले हजुरको परिवार गर्ने, हजुरले आफ्नो टोललाई सचेत गर्ने र हाम्रा परम्पराहरूलाई भत्कन नदिने, यो नै अभियान गऱ्यौँ भने सफलता हात लाग्छ। र अहिलेसम्म राज्यबाट धर्मान्तरण रोक्नुको लागि यो काम भयो भने ऊ धर्मनिरपेक्ष बनाएको राज्यले रोकिदिन्छ भन्ने हामीले आशा गर्छौँ, अपेक्षा गर्ने कुरा होइन।
भन्नाले हजुरहरू प्रशासनसँग कुनै गुनासोहरू लिएर जानु।
गुनासो होइन, गुनासो जान्छ, पटक पटक विरोध हुन्छ, जुलुस हुन्छ, नाराबाजी हुन्छ, हामीले कुरा राख्छौँ। अहिले पनि हामीले चाहिँ यो माउन्टेसरी उपरमा जुन गतिविधि भयो यसको लागि हामी चिठी दिइसकेका छौँ, प्रशासनले पत्र पनि काटिसकेका छ होइन। त्यसले गर्दा यस्तो चाहिँ हामीले गर्दैनौँ कि भने हामी गरिरहेका हुन्छौँ।
हजुरले भनेका यी कुराहरूलाई सारांशमा मैले बुझ्दै गर्दाखेरि मैले यो भने भने चाहिँ म गलत भएँ भने गलत भएँ भनेर भन्नु होला। अहिले जुन हिसाबले नेपालमा धर्मान्तर भइरहेको अवस्था छ, यो अवस्थालाई रोक्नलाई विश्व हिन्दु महासङ्घ अथवा कुनै एउटा राष्ट्रिय पार्टीले मात्रै नभइकन स्वयं जबसम्म नागरिक आफैभित्र चाहिँ सक्षम हुँदैन, आफैले सही र गलत छुट्याउन सक्दैन, तबसम्म जुनसुकै सङ्घ संस्था बनाएर हामी अगाडि बढ्यौँ भने पनि जुन यो धर्म रूपान्तरणको प्रक्रिया छ त्यसलाई रोक्न चाहिँ सकिँदैन भन्ने खालको आशय हो हजुरको।
हो, यसले के बुझाउँछ भने तपाईँले पहिलो कुरा बुझ्नुहोस् न, नेपाल अहिले पूर्ण रूपमा चाहिँ परजीवी परनिर्भरमा छ। तपाईँ हामीले भन्छौँ नि एकदम सजिलै धर्मान्तरण हामी रोक्छौँ, धर्मान्तरण रोक्छौँ, यो रोक्छौँ भन्छौँ। यो सम्भव किन छैन भने सम्भव यति बेला मात्रै हुन्छ नेपाली जनता नेपालमा बसेर एक माना खानको लागि चाहिँ अरबको खाडीमा जान नपर्ने जुन दिन खडा हुन्छ, या लाख रुपियाँ कमाउनुको लागि चाहिँ यहाँ 50 लाख रुपियाँ चाहिँ ऋण लिएर घर धितो राखेर क्यानाडा या अस्ट्रेलिया जान नपर्ने दिन जब तयार हुन्छ, तबसम्म मात्रै नेपाल लाई हामीले हाम्रो मौलिकतामा लान सक्छौँ। यो कामको लागि सबैभन्दा नेपालको राजनीतिक प्रणाली नै ठिक हुनुपर्छ।
अब यही राजनीतिक प्रणालीसँगै मैले अलिकति प्रसङ्ग बदल्न चाहेँ, किनभने हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि आबद्ध हुनुहुन्छ र हजुर केन्द्रीय सदस्य पनि हुनुहुन्छ र तपाईँको पार्टीले संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यी तिनवटा एजेन्डा लिएर अहिले संसदमा अगाडि बढिरहेको पार्टी छ एउटा राजनीतिक दलको हैसियतमा।
हो हो हो।
तपाईँलाई के लाग्छ, तपाईँले यी अभिव्यक्तिहरू व्यक्त गर्दै गर्दा यी एजेन्डाहरू पुरा हुने सम्भावना हजुरले देख्नुहुन्छ या यी एजेन्डाहरू हजुरहरूले राजनीतिको लागि मात्रै चाहिँ एउटा राजनीतिक एजेन्डा बनाउनु भएको हो?
एउटा कुरा के हुन्छ भने सबै कुरो मेरै कार्यकालमा र मेरै समयमा पुरा हुन्छ भन्ने कुरा हुँदैन। कसैले आँपको बिरुवा लगाइदिएको हुन्छ र फल खाने बेला हुन्छ, बाले लगाएको कटहर छोरा नातिले कटहरका फल खाइरहेको हुन्छ, त्यो देख्नु भएको छ। सही कुरा सत्य भिजन भयो भने त्यो कुनै दिन पनि फैलिन सक्छ। वास्तवमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा छ, तत्कालको हिसाबमा मान्छेलाई होइन राजा त हटाइयो, फेरि राजा आउँछ र नेपालमा राजा आवश्यक छ र नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आवश्यक हो र, हो सङ्घीयता खारेज आवश्यक हो र, हिजो सुरुका दिनमा त्यो लाग्थ्यो, जब 62-63 साल भयो, 72 साल भयो लाग्थ्यो। तर अहिले बिस्तारै मान्छेले के सोच्यो, होइन नेपालमा राज संस्था त अनिवार्य रहेछ, नेपालको असंलग्न परराष्ट्र नीति त भत्कियो, नेपालको चाहिँ एउटा राष्ट्रिय नीति त भत्कियो, कहिले यताको कहिले उताको डुलमुले नीति आयो, नेपाल त खेलाउन बन्यो, एउटा स्थिर शक्ति चाहिँदो रहेछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको एउटा कुरा त पुरा अहिले मान्छेले सोध्दै गयो। ओ ए राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको विषय, ए बाबा यी टुक्रे राज्यहरू बनाउनु हुँदैन, यो सङ्घीयतालाई बर्बाद बनाउँछ नेपाल भनेको त पुष्टि भयो, राजा रजवाडाहरू धेरै जन्मे। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अर्को के भनेको छ भने नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, या प्रधानमन्त्री या राष्ट्रपति कार्यकारी हुनुपर्छ। राष्ट्रपति नभनौँ, राष्ट्रपति त राष्ट्र संस्थै रहन्छ, प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्दाखेरि हो नि त। तपाईँले एउटा मान्छे, म सपोज अहिले भनौँ झापामा तपाईँले मत केपी ओलीलाई मत हाले हो, केपी ओलीलाई मत हाले त होइन नि, त्यो तपाईँको सांसदको रूपमा मत हाले, प्रधानमन्त्रीको रूपमा मत हाले होइन नि त।
सांसदको रूपमा म त
अनि तपाईँले प्रधानमन्त्रीको रूपमा मतै नहालेको मान्छे यो देशको प्रधानमन्त्री हुन्छ भने त्यो पार्टीको हुन्छ कि जनताको?
त्यो त
तपाईँको हुन्छ।
म जस्तै नागरिकहरूले चुनेर पठाएको सांसदले उहाँलाई भोटिङ गरेको, किनकि हाम्रो संविधानले नै त्यही खालको चाहिँ संवैधानिक व्यवस्थाको परिकल्पना गरेको छ।
त्यसकारण के हो भने हो त्यो संविधान त्यो गलत छ। त्यो के गलत छ भने जनताले जनताको लागि जनताद्वारा चुनिने शासन पद्धतिलाई प्रजातन्त्र भनिने होइन, डेमोक्रेसी भन्ने होइन। अरे तपाईँले जनताले जनताको लागि जब प्रत्यक्ष निर्वाचन गर्न प्रधानमन्त्री पाउनुहुन्न भने के त्यो डेमोक्रेसी हो? त्यसकारण यो डेमोक्रेसी नै होइन, यो त के हो भने सिन्डिकेट प्रथा हो, यो पार्टीहरूको सिन्डिकेट सिस्टम हो, यो डेमोक्रेसीलाई भन्न मिल्दैन।
अब यसलाई सिन्डिकेट भन्दै गर्दा त हजुरहरू पनि त पार्टीभित्र हुनु,
त्यसैले हामीले भनेको हो त्यही हो। सुन्नुहोस्, हामीले पटक पटक विरोध गरेका छौँ। हाम्रो बीजारोपण, हामीले गरेको बीजारोपणको मत जसरी राज संस्था अपरिहार्य रहेछ भन्ने अब जनताले बुझ्दै गएका छन्, जसरी संहिता खतम रहेछ भन्ने कुरो बुझ्दै गएका छन्, त्यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति ए प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा नेपाली जनताले बुझ्नेवाला छन्। त्यसै गरी नेपालको मौलिक धर्म संस्कार संस्कृति भत्काउन वास्तवमा योजनाबद्ध रूपमा यो केवल धर्म धर्म धर्म, यो केवल चाहिँ धर्मको लागि धर्म होइन, यो नेपाललाई हिन्दुत्व बचाउनको लागि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने होइन, नेपालको राष्ट्रियता बचाउनको लागि हो। हेर्नुहोस्, राष्ट्र रहेन भने, हाम्रो मौलिकता हरायो भने, हाम्रो संस्कृति हरायो भने हाम्रो पहिचान हराउँछ, पहिचान हरायो भने राष्ट्रियता हराउँछ, राष्ट्रियता राष्ट्र हराउँछ। त्यो राष्ट्र हराउँछ कि भन्ने चिन्ताले नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु पर्छ भने हो। यहाँ धर्म जोगाउन, धर्म तपाईँले मानिराख्नु भएको छ, घरमा शङ्ख घण्ट बजाउनु पर्छ, तिलक लगाउनु भएको छ, मैले तिलक लगाएको छु, कसैले रोकेको छैन नि। तर यसले हाम्रो मौलिक खम्बाहरूलाई भत्काउँदै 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 लगाएर नेपालको चाहिँ कोल्याप्स नै हुने त होइन है।
तपाईँहरूको यो एजेन्डा तत्काल सम्भव नभए पनि भविष्यमा यी एजेन्डाहरू यदि जनताले चाहेको खण्डमा र हजुरहरूलाई पूर्ण बहुमत अथवा 2/3 दिएको अवस्थामा चाहिँ यी एजेन्डाहरू हजुरले लागू गर्न
लागू गर्छ। किनभने हेर्नुहोस्, एउटा कुरा के छ भने
अहिलेको यो निर्वाचन प्रणालीले चाहिँ देश विकास हुँदैन भन्ने मुख्य आशय हजुरको।
अहिलेको यो सिस्टमले नै देश विकास हुँदैन। यो कसैबाट प्रायोजित सिस्टम भएको हुनाले यो नेपालको मौलिकताको जगमा नउभिएको सिस्टम नेपाली वाद होइन नि त। त्यो यो संविधान भत्किने क्रममा छ, छिटो भत्किन्छ र हामीले भने जस्तै शासन आउँछ।
अब यसमै एउटा विरोधाभासपूर्ण प्रश्न गर्न चाहन्छु म हजुरलाई, किनभने आम जनताको बिचमा पनि यो विरोधाभासपूर्ण कुरा रहेको छ कि जस्तो देश धर्मनिरपेक्ष हो भनेर संविधानमै उल्लेख गरिएको छ, त्यही संविधानले परिकल्पना गरेको संसदीय व्यवस्थामा हजुरहरू हुनुहुन्छ र त्यही व्यवस्थाभित्र चाहिँ हजुरले देश अझै पनि चाहिँ हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने खालको एजेन्डा उठाउनु चाहिँ एउटा नैतिकताको हिसाबले कतिको जायज हो भन्ने लाग्छ हजुरलाई?
बडा गजबको प्रश्न। यो एउटा कुरा के छ भने तपाईँले यो संविधान मान्दैन भने मैले तपाईँले गल्ती गर्नु नि, यही प्रहरीले मलाई पक्रेर लाने, यही कानुनको धारामा तपाईँ चल्नुपर्छ, पर्छ पर्दैन। किनकि व्यवस्था अहिले हाम्रो त छैन, हामी कसैले बनाएको प्रायोजित व्यवस्था अन्तर्गतमा बाँधिएका छौँ, पहिलो कुरा। दोस्रो कुरो, यसलाई भत्काउनको लागि सडक र सदन दुवै सङ्घर्ष गर्नको लागि सदनका आवाजहरू त बढी सुनिन्छ नि त, जनताका आवाजहरू त्यहाँ एड्रेस गर्नको लागि, त्यहाँ बढी सुनाउनको लागि पनि हाम्रो उपस्थिति जरुरी छ। त्यसकारण सदनको प्रयोग अधिकतम रूपमा अधिकतम गर्नुपर्नेछ, जनताका आवाजहरू त्यहाँ सुनाउनु पर्नेछ। तपाईँ एउटा कल्पना गर्नुहोस् न, एउटा ज्ञानेन्द्र शाही कि जुम्लाबाट यो 30 वर्षमा कतिजना सांसद पुगे? त्यो 30-32 वर्षमा कतिजना सांसद पुगे? जुम्लाको स्याउ तिनले के देखाएको थिएनन्? जुम्लाको पीडा के तिनीहरूले देखाएको थिएनन्? जुम्लाको बाटो के तिनीहरूले देखाएको थिएनन्? एउटा ज्ञानेन्द्र शाही त्यहाँ उपस्थित हुँदाखेरि आज जुम्लाको स्याउ चाहिँ चोक चोक गल्ली गल्लीमा आएर उसले पुर्याउन नसक्ने अवस्थामा आयो कि आएन? जीवनस्तर सुध्रे कि सुध्रेन? अनि एउटा चाहिँ राजेन्द्र लिङ्गदेन केही महिना चाहिँ सिँचाइ मन्त्री हुने बेलामा नेपालको खोला नालामा ठुलो सिन्डिकेट थियो जलविद्युतमा, ती एकाधिकार थियो र कतिलाई स्वीकृति नदिएर कमिसनको नपाएर रोकिएको थियो। कत्रो चमत्कार गरे राजेन्द्र लिङ्गदेनले। अनि त्यसकारण काम गर्नको लागि केही त गर्न सकिन्छ, त्यहाँ गएर जनताको आवाज बोल्न सकिन्छ, जनताको केही काम गर्न सकिन्छ भन्नको लागि पनि सदन अनिवार्य छ। सदन र सडक दुवै सङ्घर्ष गर्दै जनतालाई सचेतना गर्दै अगाडि बढ्न जरुरी छ।
अनि करिब 16 वर्ष भयो देशबाट राजतन्त्र विधिवत रूपमा अन्त्य भएको र देश धर्मनिरपेक्ष भएको पनि करिब 17-18 वर्ष करिब भयो।
16-17 वर्ष भयो।
यो अवस्थामा तपाईँहरूले जुन एजेन्डा बोकेर हिँड्नु भएको छ, बिचमा केही समय त हजुरहरूको एजेन्डा जनताले मन पराए र अहिले पछिल्लो समयमा हजुरहरूको एजेन्डा मन नपराएको भएर तपाईँहरूको जुन आकार छ, जनताले चाहिँ निर्वाचित गरेर पठाउने जुन जनप्रतिनिधिको आकार छ, त्यो खुम्चिँदै गएको अवस्थाले गर्दाखेरि यी एजेन्डाहरू बिस्तारै जनताले बिर्सिएको अथवा चाहिँ यी एजेन्डा जनताले मन नपराएको भन्ने हजुरलाई लाग्छ कि लाग्दैन? के लाग्छ?
लाग्दैन, कति पनि लाग्दैन। किन लाग्दैन भने हिजो हामी संविधान सभामा हाम्रा 25-37 वटा सिट पुगेका थिए। त्यो संविधान सभा थियो, याद गर्नुहोस्, त्यति बेला 601 जना सिट थियो, पहिलो कुरा। दोस्रो कुरो, त्यति बेला यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दुत्वको नारा बोक्न सक्ने कसैको तागत थिएन, त्यति बेला माओवादी दङदङ्गी थियो, माओवादीको त्यो अत्याचार थियो, समाजमा माओवादीको विरुद्धमा कोही बोल्न सक्ने स्थिति थिएन। त्यो बेलामा पनि सदनमा हिन्दुत्वको बीजारोपण गर्यो। त्यसको फल आज हरेक ठाउँमा म हिन्दू हुँ भनेर गर्वले बाँच्न र राष्ट्रसंस्थाको कुरा गर्न सक्ने भएका छन्। कतिले गाली गर्छन्, त्यो राष्ट्रसंस्थाको बिउ र सनातन हिन्दू राष्ट्रको बिउ राष्ट्रिय प्रजातन्त्र पार्टीले बीजारोपण नगरेको भए आज राप्रपालाई गाली गर्दै केही कथित मान्छेहरू हामी हिन्दू हौँ तर राप्रपा ठिक छैन भन्नेहरूले पनि म हिन्दू हुँ, म राजावादी हुँ भन्ने अधिकार त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीले दिलाइदिएको, पहिलो कुरा। दोस्रो कुरो, नेपालको यो मौलिक माने जसरी चाहिँ नेपालमा क्रिस्चियन धर्म फैलाउन लागिरहेको छ त्यसरी नेपालको मौलिकता जोगाउँछु भन्ने पार्टीलाई सिद्ध्याउन सारा शक्ति नेपालमा केन्द्रित छ। त्यसले गर्दा बिचमा केही गडबडिएको हो। अहिले गएको चुनावमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ 14वटा सांसद पुर्याएको छ केन्द्रमा भने करिब प्रदेश र केन्द्रमा गएर 42वटा सांसद राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा छन्।
अनि अर्को कुरा विरोधाभास यसैमा मैले के जोड्न चाहेँ भने हजुरहरू सङ्घीयताको विरोधी हुनुहुन्छ, तर प्रादेशिक जुन चुनाव छ त्यो चुनावमा यहाँहरूको सहभागितालाई चाहिँ एउटा विरोधाभासपूर्ण तरिकाले लिन मिल्दैन र जनताहरूमा त कन्फ्युजन
मैले अघि नै भनिसकेँ तपाईँलाई, त्यत्रो प्रश्नको जवाब दिएँ, फेरि दोहोऱ्याउनु भयो।
होइन।
म तपाईँलाई दोहोऱ्याएँ, ल ठिक छ, म भन्दैछु, अघि मैले भनिसकेँ।
मैले त अघि केन्द्रीय
त्यसपछि
जस्तै यसैलाई मैले कसरी पनि जोड्न चाहेँ राष्ट्रिय स्वतन्त्र पार्टीले उसले के भनेको थियो भन्दाखेरि हामी यो प्रादेशिक निर्वाचन चाहिँ हामी मान्दैनौँ भनेर उहाँहरू प्रदेशमा चुनाव नलडिकन सङ्घमा चुनाव लडेर जानुभयो।
मैले अघिको विषयमा आउँदै आएको थिएँ म।
तर जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले यो संविधानमै भएका कुराहरू हामी परिवर्तन गर्छौँ भनेर एउटा हिँडेको पार्टीले यो कुरालाई चाहिँ किन चाहिँ बोक्न सकेन?
तपाईँलाई मैले बुझिहालेँ, तपाईँलाई कस्तो लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी के को लागि ल्याइएको? प्रायोजित राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै सिद्ध्याउन ल्याइएको नेपालमा।
म यसमा अलिकति पछाडि
म तपाईँलाई नेपालमा अहिले म भन्दैछु, नेपालमा अहिले जानु होला, नेपालमा अब के बुझ्यो भन्दा नेपालमा यी वर्तमान पार्टीहरूप्रतिको आक्रोश कतै गएर राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छ कि भन्ने डरमा प्रायोजित रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उब्जाइयो। पहिलो कुरा उसलाई नौटङ्की गराइयो, प्रदेश उपभोग नगर्ने भनेर चाहिँ चुनावमा फालियो।
यसमा म अलिकति पछाडि जान्छु।
किन फालियो भन्दा उसले नै गल्ती गरेर उसले प्रदेशमा मनोनयन गर्ने बेलामा आफ्नो गल्तीले उसले प्रदेशमा आफ्नो पार्टी दर्ता नगरेको हुँदा, पार्टी दर्ता गरेको रहेनछ प्रदेशमा म चुनावमा जान्छु भनेर पार्टी दर्ता गरेको थिएन, सङ्घमा गर्यो, झुकियो, झुकिसकेपछि के राजनीति गर्यो भन्दा हामीले त प्रदेशको राजनीति उपभोग गर्दैनौँ भन्यो। अब तपाईँ 84 चुनाव आउँछ, ऊ प्रदेशमा सबै ठाउँमा उम्मेदवार उठाउन ऊ तयार भइसकेको छ, उसले यही संविधान मान्यो, सबै कुरा मानिसकेको छ। अब अर्को कुरा मैले अघि भने जनताको जनस्तरसम्म पुग्नको लागि चुनाव कस्तो चिज हो भने चुनाव भनेको सन्देश पुर्याउने ठाउँ हो। यदि चुनाव प्रयोग गरिएन भने, यदि चुनावमा उपभोग गरिएन भने त्यो ठाउँमा रिक्तता हुन्छ र मान्छेले भोट दिन पाउँदैन।
जनतासम्म पुग्नलाई त स्थानीय चुनाव पनि त
त्यसले सुन्नुहोस्, होइन, त्यसले भोट दिन पाउँदैन। स्थानीय निर्वाचन हुन्छ, सङ्घको चुनाव पनि हुन्छ, त्यति बेला त्यो बाक्सा खाली हुन्छ, त्यो बाक्सामा को जान्छ? तिनै जान्छन्। को व्यक्ति जान्छ भन्दा जसको मनमा पाप सापेक्ष गर्छन्, अधार्मिक पार्टीहरूले त्यहाँ बजेट पार्न खोज्दैनन्। त्यसकारण त्यो सदनमा पनि एकलौटी हुन नदिनको लागि, त्यहाँ बसेर खबरदारी गर्नको लागि, त्यहाँ बसेर लुट मच्काउनलाई पनि खबरदारी गर्नको लागि प्रदेश सांसद पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अत्याधिक जित्न जरुरी छ। जुन दिन राप्रपाले मत ल्याउँछ, सरकार बनाउने अवस्था आउँछ, बहुमत ल्याउँछ, त्यस दिन संसद खारेज हुन्छ, के अरे यो प्रदेश खारेज हुन्छ।
जस्तो मान्नु हजुरहरूले देशमा राजतन्त्र, हिन्दू राष्ट्र र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हजुरहरूको एजेन्डा अनुसार स्थापित गर्नुभयो भने देशमा शान्ति हुन्छ, देश विकास हुन्छ। अनि अहिले गएका विदेश बासिएका जुन युवावर्गहरू छन् उहाँहरू देशमै रोजगारी सिर्जना भएर देश फर्किनुहुन्छ भन्ने आधार चाहिँ कसरी चाहिँ हजुरले प्रश्न पार्न सक्नुहुन्छ?
हामीले सबै कुरा मास्टर योजना बनाएका छौँ। नेपाल अहिले 25 खरब ऋणमा छ। नेपालमा पैसा नभएर होइन नि, नेपालमा इमान्दारिता नभएर हो। नेपालमा हरेक बजेटको तपाईँ मान्नुहोस्, तपाईँलाई 1 करोड रुपियाँ छुट्टियो भने, 1 करोड छुट्टियो भने जब 30 लाखको काम हुन्छ, 70 लाख रुपियाँ चाहिँ अन्य क्षेत्रमा खर्च हुन्छ। हुनुपर्ने 70% बजेट चाहिँ विकास खर्चमा हुनुपर्ने, अन्य साधन खर्चमा चाहिँ जम्मा 30% हुनुपर्ने। तर उल्टो के भएको छ भने 20% चाहिँ विकास बजेटमा छ, 70-80% चाहिँ केमा छ, साधन खर्चमा छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने हरेक सांसदलाई एउटै कुरा खुवाउँछ, हरेक नेतालाई एउटा छ, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु छ कुरा। अचम्म लाग्दैन तपाईँलाई? नेपालको चाहिँ सबै जनजातिहरू, आदिवासीहरू आदि इत्यादिहरूले धर्मान्तरण छोड्दै जाँदाखेरि आज त्यहाँ भएका हेमजङ गुरुङहरू, उपाध्यक्षहरू, अध्यक्षहरू, राजेन्द्र लिङ्गदेल, लिङ्गदेल भनेको चाहिँ एउटा लिम्बूको छोरो, बुद्धिमान तामाङ, तामाङको छोरो, हेमजङ गुरुङ गुरुङको छोरो, राजेन्द्र गुरुङ गुरुङको छोरो, ऋषि परियार उत्पीडन शिल्पीको छोरो, सबैभन्दा बढी पूजापाठ, धर्म, संस्कार, संस्कृति र यो देशको मौलिकता बचाउन किन हिँडिरहेछ?
धर्म भन्दा पनि मेरो प्रश्न चाहिँ हजुरप्रति के थियो भने देश बनाउने एजेन्डा
मैले भन्छु, त्यसकारण म आउँदैछु। उनीहरू कस्ता मान्छे भने कृत सङ्कल्पित भएका, हृदयमा धर्म हुनुपर्छ र धर्म सापेक्ष हुनुपर्छ भनेको राजनीतिमा पनि धर्म हुनुपर्छ। राजनीतिमा पाप भयो भने भ्रष्टाचार गर्दा डर लाग्दैन।
भनेपछि
भ्रष्टाचार त पहिला राजतन्त्र हुँदाखेरि पनि त भ्रष्टाचार
तपाईँ देखाउन सक्नुहुन्छ राष्ट्र राप्रपा हिजो पञ्चायत हुने बेलामा यति धेरै भ्रष्टाचार थियो भनेर तपाईँले सूचाङ्क पेश गर्न सक्नुहुन्छ?
हजुरले,
तपाईँको हिजोको सूचाङ्क र आजको सूचाङ्कमा
तर सूचाङ्कमा त वृद्धि भयो होला, तर भ्रष्टाचार त त्यो बेलामा पनि थियो, देश त त्यो बेलामा पनि त पछाडि छ नि त विकासमा।
हो त्यही हो होइन। हेर्नुहोस्, भ्रष्टाचार शून्य, तपाईँले भ्रष्टाचार शून्यको परिकल्पना गर्नु हो भने सत्ययुगमा जानु पर्यो। पहिलो कुरा, भ्रष्टाचार थिएनै थिएन, जिरै थियो भन्दैनौँ, तर त्यति बेला 10% थियो भने 90% 100% हुनु भनेको। पञ्चायतकालमा चाहिँ कर्मचारीलाई पुराना मान्छेहरूलाई सोध्नुहोस्, यहाँ अञ्चलाधीशहरूले कसरी ठाठारै कारवाही गर्थे, यहाँ कसरी भ्रष्टाचार गर्न सक्दैन, यसरी कुलम कुला चाहिँ मान्छेलाई देश लुट्ने स्थिति थिएन। हामीले यहाँ निरङ्कुश चाहिँ राजतन्त्र खोजिरहेका छैनौँ। पहिलो कुरा तपाईँ बुझ्नुहोस्, संवैधानिक राज संस्था खोजिरहेका छौँ, यो देशको प्रजातन्त्र। हामीले कृष्णप्रसाद भट्टराई बेकुफ थिएनन्, गणेशमान सिंह बेकुफ थिएनन्, मनमोहन अधिकारी या मदन भण्डारी काम नलाग्ने मान्छे थिएनन्। यो देशका अत्यन्तै निष्ठावान नेताहरू गणेशमानले स्वीकार गरेको, कृष्णप्रसाद भट्टराईले स्वीकार गरेको, मनमोहनले स्वीकार गरेको, मदन भण्डारीले स्वीकार गरेको 2047 सालको संविधानमा राजाले पनि स्वीकार गरेको, जनताले नै स्वीकार गरेको कति राम्रो प्रजातन्त्र थियो। राज संस्थाको एउटा शक्ति होइन, त्यो शक्तिलाई बाहिर राखेर लोकतन्त्र हुन्छ, निषेध गरेर लोकतन्त्र हुन्छ। लोकतन्त्र भनेको त सबै राज्यका सबै पक्षलाई चाहिँ सँगै लिएर काम गर्नेलाई बल्ल लोकतन्त्र भन्ने होइन। यो लोकतन्त्रको परिभाषा नै मिलेको छैन भन्न खोजेको मैले।
अब हजुरकै शब्दलाई मैले सापटी लिएर भन्दा यो हदसम्मको जुन अराजकता छ देशमा, अहिले हजुरकै भाषालाई चाहिँ मैले राख्दाखेरि यो अराजकता बढ्नुमा चाहिँ मुख्य दोषी चाहिँ कसलाई देख्नुहुन्छ? व्यक्ति, पार्टी अथवा सङ्घ संस्था, कर्मचारी, प्रशासन, कसलाई देख्नुहुन्छ हजुरले?
मैले सुरुमै भने विदेशीवाद, विदेशी शक्ति, विदेशी बिउ नै यो देशका कारक हुन्। यो सबै विषाक्त यी विदेशीका कठोर दलाल, यी दलालबाट भयो।
अनि अब फेरि अर्को फरक परिवेशमा लान चाहेँ मैले हजुरलाई। अहिलेको जुन जल्दो बल्दो विषय छ सहकारी, साँच्चै भन्नुपर्दाखेरि सहकारीमा धेरै आम सर्वसाधारणहरू पीडित भएको हजुरलाई सर्वविदितै छ।
हजुर, म आफै पीडित छु, टाढा जाने भएन, म पनि पीडित हुँ।
अब यो जुन जल्दो बल्दो जुन यो विषय छ, यो विषयमा सहकारी पीडित जुन हजुरले पनि भन्नुभयो कि म आफै स्वयं पीडित छु भन्नुभयो, यो पीडितहरूलाई न्याय दिलाउनको लागि नेपालको एउटा जिम्मेवार पार्टीको केन्द्रीय सदस्यको हैसियतले र जिम्मेवार पार्टीको हैसियतले राप्रपा नेपालले अहिले यो सहकारी पीडितहरूले उठाएको आन्दोलनमा यहाँहरूको चाहिँ एकबद्धता कस्तो छ, अथवा सहकारी पीडितको विषयमा हजुरहरूले कस्तो खालको चाहिँ प्रयासहरू सुरु गर्नु भएको छ?
अब यसो छ, सबैभन्दा पहिला त राज्यले यो सहकारीबाट कहिले पैसा उठ्ने हो, कहिले यिनी भ्रष्टाचारले पैसा दिनु, यिनीहरूबाट कहिले हर्जना भराउने हो, त्योभन्दा त्योतिर नलागेर अहिले जसले चाहिँ सर्वस्व गुमाए, जसले चाहिँ थोरै ब्याज आउने लालचमा या गरिबमा थोरै ब्याज आउँछ भनेर एक एक पैसा जम्मा गरे, या कसैले पैसा भएर पनि पैसा जम्मा गरे, मान्नुहोस् कसैले पैसा भएर अलि बढी ब्याज आउँछ र चाहिँ सुखी जीवन जिउला भनेर गरे, कसैले केही पनि थिएन दुई पैसा त्यहाँ जोडेर सजिलै ऋण पाइएला भनेर चाहिँ जसले जम्मा गरे, तिनीहरूले आज औषधि मूल्य खान पाएका छैनन् र आत्महत्या गर्ने परिस्थितिमा छन्। त्यस कारण राज्यले चाहिँ यी सबै पीडितहरूको पैसा चाहिँ राज्य कोषबाट व्यवस्था गरेर राज्यले अरबौँ रुपियाँ ऋण लिन सक्छ, यसो 2-4 अरब रुपियाँ अरू ऋण थपेर भए पनि पहिला यिनीहरूलाई यो पैसा फिर्ता गर्ने। तपाईँ यो सहकारी पीडितले अब पैसा पाउँदैनन्। हेर्नुहोस्, यो राज्यको नीति के छ भने सहकारीका टोटल सहकारीमा मलाई एकदमै डाटा मलाई एकदम भनेको 68% एमाले रहेछ।
पार्टीगत हिसाबले पनि छुट्याइदिनु
यो डाटा गलत हो भने मलाई एमालेका नेताहरूले मलाई देखाउँ। 68% एमालेका नेताहरू सहकारी भन्नु रहेछ।
अनि राप्रपाका चाहिँ
राप्रपाको बिचरा एकजना परी छन्, कोही आरोप लागेको छ, पुष्टि भएको छैन, त्यस्तो चाहिँ मैले अहिलेसम्म भेटेको छैन है। म तपाईँलाई भन्दैछु, त्यसपछि कङ्ग्रेसका बाँकी प्रतिशत कङ्ग्रेस माओवादीका सहकारी डुबानीमा छन् हो। अब उनीहरूले कहीँ न कहीँ आरोपबाट उनीहरूलाई बचाउन चाहन्छ र जीवी राईले धेरैलाई पालेको छ, त्यस कारण पक्राउन सकेन। त्यो आफूले खाएको सेटल नमिलाएसम्म जीवी राई आउँदैन। जीवी राई यिनीहरूकै नजरमा छ, पक्राउन नसक्ने होइन, तर उनीहरूले खाएको डकारेका छन्, त्यो सेटल नगरेसम्म।
तर एउटा देशको गृहमन्त्री भइसकेको र पूर्व उप प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्रिन सक्ने, कारवाही गर्न सक्ने राज्यले जीवी राईलाई चाहिँ लुकाउन सक्ला?
मैले तपाईँलाई भने नि, जीवी राईबाट धेरै पालित पोषित भएका मान्छेहरू छन्।
त्यो सेटलमेन्ट अलिकति मिलेको छैन। आफू बच्ने सेटलमेन्ट मिल्दा दिन त्यो जीवी राईलाई फुत्लुक्कै निकाल्छन्, केही गाह्रो छैन। आफ्नै कार्यकर्ता नेताहरू चाहिँ बसाउनु पऱ्यो नि त, त्यो सबै कुरा बचाउनु पर्यो होइन। अब यहीँ नजिकै हाम्रो धनराज गुरुङजीलाई बचाइरहेछन्, देखिरहेछौँ नि त हो। बचाउन पाएसम्म र उनीहरू चाहिँ आफू नेताहरू सेफ ल्यान्डिङ नहुँदासम्म जीवी राई लुक्छ। त्यो आफ्नो तयारी पुरा हुँदा जीवी राई हेर्नुलाई केही दिनभित्र टुप्लुक्क आइपुग्नुहुन्छ।
अब हजुरको यही शब्दमा मैले एउटा कुरा जोड्न मिल्ला, जस्तो हजुरले जीवी राईलाई राज्यले लुकाएको छ भन्दै गर्दा अहिले यही सहकारी केसमै जुन पक्राउ पर्नुभयो रवि लामिछानेजी, उहाँलाई राज्यले प्रतिशोध साधेको भन्न मिल्ला, के लाग्छ?
छ राज्य केही मान्छे लुकाएका छन् होइन, म मान्दिनँ। नेपालको कानुनले एउटा दोषी चाहिँ छ, धेरै फुर्ती लाउँछ, बहुपत्नी पनि उसैले ल्याउँछ, विदेशी पासपोर्ट पनि उसैले बोक्छ, सहकारी पनि उसैले ठग्छ, मैले केही गरेकै होइन थाहा छैन भन्छ है। आफ्ना सहकर्मीहरूलाई मार्छ, सहकर्मी ड्राइभरहरूलाई हुत्याइदिन्छ, मलाई थाहा छैन भन्छ है। यो यस्तो अपराधी भइसक्यो कि त्यो अपराध गर्दा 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 यो अपराधीले जे कुरो पनि आफूलाई थाहा छैन भने स्वीकार नगर्ने, तर गर्न नछोड्ने है। श्रीमतीको खाता एक पैसा हुँदैन, श्रीमतीले अन्त पैसा खोजिछन्, कति हजार रुपियाँ अन्त सापट लिएर काम चलाउने भन्छ, उता फेरि उनीहरूको खाता चाहिँ बीसौँ करोड रुपियाँ भेटिन्छ। त्यसकारण यो ठगी छानेहरू प्रवृत्तिहरूलाई निषेध गर्नको लागि र होसियार गर्नको लागि पनि यो ठगी छानेलाई समाउनु पर्ने जरुरी थियो।
ठगी छाने भन्न खोज्नु भएको रवि लामिछानेप्रति अङ्कित हो त।
यो ठगी छाने हो, यो रवि छाने होइन, ठगी छाने हो। यो ठगी छानेलाई सही रूपमा यसलाई राजनीतिक प्रतिशोध भन्न मिल्दैन। आफूले अब मान्नुहोस्, हिजो मात्रै भरत जङ्गम पक्रिनु भयो एउटा सहकारीको उसमा। फ्यान फलोवर्सको हिसाबले हेर्ने भने उहाँका पनि कैयौँ हजारौँ फ्यान फलोवर्सहरू छन्, तर एकजना मान्छे पनि सडकमा गएनन् नि, किनकि राज्यको लिएको दोषमा परिसकेपछि त्यो चाहिँ पक्रिन छ। हिजो बालकृष्णजी एउटा होनहार नेता, प्रजातन्त्रको लागि लडेको सेनानी हो नि बालकृष्ण खाँड, कुनै काङ्ग्रेस त्यहाँ जुलुस लिएर गएनन्। तर बुझ्नुहोस्, यो रवि लामिछानेको भन्दा कम हैसियत बालकृष्णको होइन क्या। टोपबहादुर रायमाझीको माओवादीमा यो रवि लामिछाने ठगी छानेको भन्दा कम हैसियत त होइन नि,
पछि त उहाँ एमालेमा जानुभयो,
मान्नुहोस् न, कम हैसियत त होइन नि, तर कोही मान्छे सडकमा त गएन नि त। त्यसकारण के हुन्छ भने
उहाँहरूको मुद्दा अलग होला, तर रवि लामिछाने
होइन, अलग होइन, सुन्नुहोस्, यो देशमा के सहकारीहरू डुबेको चाहिँ मुद्दै होइन। त्यसकारण के भने यो हैसियतको कुरा पनि गरौँ न। ल मान्नुहोस्, अर्को पेसा छैन, अमेरिकामा गएको कमाएको पैसा छोडपत्र दिँदा दिँदा र बच्चा पाल्दा उदी सिद्ध्याएर आएको एउटा केही नभएको बेरोजगार बाबु है, मिडियामा फेल गएको गोर्खा मिडिया डुबेको मान्छे है, बुझ्नु भएन। अनि कुन हैसियतमा 4-4 5 करोड गाडीहरू कुन हैसियतको स्ट्यान्डर्ड देखाउँछन्, कुन हैसियतमा ब्याङ्क ब्यालेन्स गर्छन्, पत्ता लगाउन सक्नुहुन्छ। यो राजनीति कस्तो भइरहेछ भने म त अचम्म मान्छु, एउटा पार्टीको साधारण कार्यकर्ता, केही प्रचलित पार्टीका कार्यकर्ताहरू राम्रो राम्रो गाडीहरू चढ्दै उपति केही छैन, घरबाट पनि चुको ल्याएन, घरमा उल्टो सम्पत्ति जोडिया छन् के। भनेपछि यो राजनीतिलाई समाजसेवा भन्दा पनि ठगी छाने बनाएछन्। अर्को ठगी छाने आएका थिए फुरुक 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 उफ्रँदै है, ती ठगी छानेले आफ्नो ठगी काण्ड हो भन्ने कुरो त आज 400 450 पेजको प्रतिवेदनले जब आइसकेपछि त्यसलाई प्रतिशोध भन्न मिल्छ
उहाँलाई त अझ यो जुन सहकारी केस छ, सहकारी अपचलन होइन कि साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेको हो, तर सहकारीको पैसा अपचलनमा त मुद्दा लागेको होइन भन्ने कुरा आयो नि त।
हो। बाँकी सबै कुरा छोडिदिनुहोस्, सम्पत्ति शुद्धिकरण पनि ठगी छानेरै ठगेरै भयो हो होइन, सङ्गठित अपराध पनि ठगेरै भयो हो। त्यसकारण त्यो यो ठग ठिक, त्यो ठग ठिक होइन, यो गर्यो राम्रो, त्यो गर्यो नराम्रो होइन, नराम्रो नराम्रो नै हो।
अब मैले हजुरको यो आक्रोशलाई यसरी बुझ्न सक्छु, जस्तो राप्रपा नेपाल जुन यो अहिलेको गएको निर्वाचनभन्दा अगाडि संसदमा राम्रै स्थानमा रहेको थियो
राष्ट्रिय स्वतन्त्र पार्टी
र यस पछाडि जुन राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पश्चात आफू सानो सिटमा खुम्चिनु पर्दाको आक्रोश अहिले हजुरले व्यक्त गरिरहनु भएको हो,
होइन, त्यो होइन। हामी पनि होइन, हामी केही परिवर्तनको पक्षमा थियौँ।
यसलाई हामीले कसरी बुझ्न सकिन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो काम गरिदिएको भए हुन्थ्यो। हामीलाई के लाग्दैन भने नेपालमा एमसिसी पास भयो, तपाईँले देख्नुभयो, एमसिसी पास गराउन रवि लामिछाने चाहिँ खुब लाग्नुभयो। अहिले राष्ट्रिय हितमा रहेनछ भन्ने कुरो यति छिटो एमसिसीको विरोध गर्नेहरू जसले हिजो चाहिँ एमसिसीले नराम्रो गरेमा, यहाँ विदेशी फौज आएमा, यस्तो नराम्रो गरेमा मलाई डाँडो घटाइदिनु भन्ने गगन थापा प्रवृत्तिहरू, रवि लामिछाने प्रवृत्तिहरू अहिले नै एमसिसी ठिक रहनेछ भन्ने एउटा कुरो प्रतिफल आइसकेको छ। उहाँले गरेका कर्महरू यो चाहिँ उहाँले यो अवधिमा कुन चाहिँ राम्रो काम गर्नुभयो भन्दा आफूलाई लुकाउन सक्ने र प्रमाण लुकाउन सक्ने बाहेक उहाँले अरू काम गर्न त सक्नु भएन। त्यसकारण कुरो के हो भने, उहाँ जे बोल्नुहुन्छ उहाँ गर्नुहुन्न, उहाँ जे देख्नुहुन्छ उहाँ होइन, उहाँ जे देख्नुहुन्छ उहाँ होइन है, उहाँ जे गर्नुहुन्छ उहाँले गरेको होइन।
होइन, उहाँले त कति कति
त्यसकारण उहाँ जब स्वचालित नभएर परिचालित मान्छे हुन्छ त्यो एक दिन फस्नु थियो, फस्नुहुन्छ। त्यसबारेमा धेरै विवाद नगरौँ।
तपाईँले रासपाको भविष्य चाहिँ रवि लामिछाने मार्फत देख्नुहुन्न?
हामी राष्ट्रिय रासपा पार्टीले धर्मनिरपेक्षताको विषयमा, ऊ धर्मनिरपेक्षता माग्ने पार्टी, तपाईँले अघि नै भन्नुभयो सङ्घीयता मान्ने पार्टी, अब तपाईँको हरेक सङ्घमा उसले प्रदेशमा उसले सांसद उठाउँदैछ, अस्ति चाहिँ चुकेको मात्रै हो प्रदेश मान्ने माथि हो। उसले संहिता खारेज गरौँ भन्दैन, गणतन्त्र खारेज गरौँ भन्दैन, धर्मनिरपेक्ष खारेज गरौँ भन्दैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्दैन, होइन? अनि ऊ के मानेमा एमाले र काङ्ग्रेसभन्दा फरक हो र हामीले उसलाई मानिदिनु पर्ने कारण के?
उहाँहरूको त एउटै कुरा छ नि त, विकास हुनको लागि कुनै वादको आवश्यक पर्दैन भन्ने मुख्य एजेन्डा छ नि त।
त्यही त हो, त्यही एजेन्डाले काम गर्ने विकास हुनको लागि।
उहाँको एजेन्डा त विकासप्रति नै लक्षित देखिँदैन।
सुन्नुहोस्, त्यही त ठग्नको लागि कुनै कानुन चाहिँदैन भने जस्तै है, जे पनि थाहा छैन भनेर उम्के जस्तै उहाँले गर्न खोजेको के भन्ने कुरो देखियो, तर उहाँले गर्न खोजेको के भनेको देखियो। त्यस कारण यो सिद्धान्तहीन, हेर्नुहोस्, एक सिद्धान्तले काम गरेको हुन्छ। उहाँ के हो त? मार्क्सवादी हो, पुँजीवादी हो, समाजवादी हो, नेपालवादी हो, पहिचानवादी हो, के हो त उहाँ? उहाँको आइडेन्टिटी के हो भन्दा ठग्ने, अरूलाई बिगार्नको लागि, अरू शक्तिलाई बिगार्नको लागि अन्तको आक्रोशले कति काङ्ग्रेस कम्युनिस्टहरूलाई असर परेर भोलि गणतन्त्र भत्किन्छ कि भनेर त्यो विद्रोही मत, विद्रोही युवाको आवाजलाई रोक्नको लागि जन्माइएको कथित एउटा सङ्गठनको बारेमा यति धेरै चेष्टा गरिराख्नु पर्ने आवश्यकता मलाई चाहिँ लाग्दैन।
हामीले
त्यसैले यो प्रसङ्गबाट अन्यतिर मोड्यौँ, किन रवि लामी जस्ता ठगी छानेहरूका कुरा गरेर समयलाई बर्बाद गर्नु नगरौँ।
म रवि लामिछानेप्रति मात्रै व्यक्तिगत रूपमा केन्द्रित छैन कि मैले राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले नेपालको संसदीय अङ्कगणितमा एउटा महत्त्वपूर्ण स्थान राख्छ, उक्त पार्टीको बारेमा कुरा गर्दैछु।
कहिलेकाहीँ आउँछ, तपाईँलाई अघि नै भने नि, कहिलेकाहीँ के हुन्छ भने
उहाँहरूले जुन अहिले सहकारी पीडितको आन्दोलन चाहिँ अब न्याय दिलाउने काम चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भनेर त्यो एजेन्डा पनि उहाँहरूले बोकिरहनु भएको छ। त्यो एजेन्डाहरूमा हजुरको साथ र समर्थन रहन्छ कि रहँदैन?
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने उहाँहरूले न्याय दिने भएको भए उहाँहरूले कहिले पनि सडकमा आफ्नै मान्छेलाई कारबाही नगर भनेर हिँड्ने मान्छेहरूले हामीलाई न्याय दिनुहुन्छ, सहकारी पीडितलाई न्याय दिनुहुन्छ भन्ने कुरा यो राजनीतिक एजेन्डा बाहेक अरू केही पनि होइन। अरू कुरा तपाईँले कस्तो कुरा बुझ्नुहोस् भने कहिलेकाहीँ इतिहासमा केही मान्छेहरू आउँछन्, त्यस्तै कहिलेकाहीँ काकताली पर्यो, रविहरू आए, रवि जस्ता मार्गहरू यो समाजमा आइरहेछन्। कहिलेकाहीँ त्यस्तो वर्षा हुन्छ, उल्का वर्षा हुन्छ, उत्पात वर्षा हुन्छ। त्यो वर्षा हुँदैमा चाहिँ हामी अचम्मित भएर चाहिँ पछि कुद्नुपर्ने आवश्यक छैन र त्यसको बारेमा कुरा गरिरहनु पर्ने आवश्यक थिएन। जसरी दुई दिनपछि घाम लाएर चरक्क दुईवटा घाम लगाएपछि यहाँको हिउँ पग्लेर गएर चाहिँ सिद्धियो, किनभने यहाँबाट अहिले हाम्रो के अरे घाम पग्ले पनि हाम्रो हिम स्रोत, हाम्रा चाहिँ जलस्रोत त होइन। दुई दिन चर्का घाम पर्ग्यो, सडक्क चाहिँ पग्लियो, सट्ट चाहिँ पोखरा जस्ताको जस्तै भए जस्तै तपाईँको रासभा होइन होइन राष्ट्र त्यो मात्रै होइन, त्यस्तै खाले शक्तिहरू, त्यस्ता शक्तिहरू बिचबिचमा आइरहन्छन्, ती पानीका फुकुन्डा जस्तो सर्लक्क आउँछन्, अस्ति वर्ग हिउँ जस्तै आइरहेछन् र त्यस्तै हिउँ परे जस्तै पग्लेर जान्छन्।
अब मैले यसरी बुझ्न सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने जसरी कुदाउनु भएको थियो त्यसरी नै हराउनुहुन्छ भन्ने आशय हजुरको
यसको बारेमा धेरै समय खर्च नगरौँ, स्थायित्व हुँदैन।
स्थायित्व हुँदैन। अब करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ, समयको हामीसँग पाबन्दी पनि रहेको छ र अलिकति हजुरको व्यक्तिगत प्रश्न गर्न चाहन्छु म। जस्तो हजुर आफै पनि पोखराको मेयरमा चाहिँ गएको चुनावको उम्मेदवार हुनुहुन्थ्यो, तपाईँलाई लाग्छ अहिले जुन पोखराको मेयर हुनुहुन्छ उहाँले गरेको कामबाट चाहिँ हजुर सन्तुष्ट हुनुहुन्छ?
हो,
अनि हजुरले त्यो बेलामा पोखरामा विकासको लागि के के खाका तयार गर्नुभएको थियो, त्यो खाका अनुसार अहिले जुन मेयर हुनुहुन्छ धनराज आचार्य, उहाँले पुरा गरेको जस्तो हजुरलाई लाग्छ पोखराको परिवेशमा कुरा गर्नुपर्दा?
अब यो मैले भन्नुभन्दा पनि सूचाङ्कले र नेपाल, म भन्दैछु, नेपालभरिका महानगरपालिकाहरूको सूचाङ्कले के देखाउँछ भने पोखरा महानगरपालिका धेरै पछाडि छ विकासमा र यहाँको मेयर साहबले गरेका गतिविधिहरू साह्रै कमजोर छन् भन्ने कुराहरू चाहिँ मैले भनिरहनु पर्ने कुरो भएन, काम जतिकै छलिनु भयो।
मैले यो प्रश्न किन पनि हजुरसँग गर्दैछु भने अब अलिकति
अझै अब सबैभन्दा बढी बेरुजु पनि उहाँकै पालामा छ, त्यो बारेमा पनि बोल्न परेन, उहाँ कति फेयर हुनुहुन्छ भन्ने कुरा पनि भेट्नु परेन, होइन? विकासको कुरामा पनि कति हुनुहुन्छ भन्ने कुरो सूचाङ्कले बताइसक्यो। हामी हिजो पनि मेरो एजेन्डा थियो, भोलि पनि एजेन्डा छ र हामी आफ्नै तर्फबाट भए पनि हारेकै भए पनि 6000ले पत्याइदिएको भएको हुनाले पनि अब हामी यहाँ एउटा छिट्टै एउटा सम्मेलन गर्दैछौँ, पहिला यहाँलाई जानकारी गराउँ। र म पोखराको मेयर साहबको बारेमा धेरै बखान गर्न चाहँदिनँ, तपाईँहरूले प्रत्यक्ष देख्नु भएको छ। कुरा असाध्यै मिठो गर्नुहुन्छ, मुखको मृदुभाषी हुनुहुन्छ, अनुहार पनि चिटिक्क परेको छ। तपाईँहरूलाई धेरै पटक वर्ष उहाँको अनुभव पनि हो, अनुभवी नभएको मान्छे पनि होइन, होइन? त्यसकारण उहाँ चाहिँ तपाईँहरू सबैले विश्वास गर्नुभयो, त्यसको रिजल्ट तपाईँले आफै देख्नु भएको छ। त्यसकारण यो चिप्लो चाप्लो मिठो सुन्दरतातिर नभुलाउँ। यो भुलभुलाले पोखरालाई धेरै पटक, अघिल्लो पटक पनि बिग्रियो, हामीले देखेका छौँ। फेवातालको मापदण्डले उहाँलाई गिजाइरहेको छ है, फेवातालकै मापदण्डले उहाँलाई गिजाइरहेको छ। धेरै कुरा गरेर समय खर्च नगरौँ जस्तो लाग्छ।
तपाईँ उहाँको जसका कार्यकालमा र उहाँहरूले गरेको कार्यप्रति सन्तुष्ट हुनुहुन्न भन्ने आशा।
सन्तुष्ट होइन, पुरा दुखी छ पोखरा। योभन्दा दुखी के हुने? दुखी छु भन्ने कुरा भइसकेपछि त्योभन्दा बढी के व्यक्त गर्ने?
अब करिब एकदमै अन्त्यमा छ। हजुरले यी कुराहरू भन्दै गर्दा र हजुरले मेयरमा उम्मेदवारी दिएकै बखत निर्वाचित हुनुभएका मेयरहरू नाम लिन्छु, हजुरले त्यसलाई आफ्नो मनबाट कतै पनि चाहिँ राजनीतिक पूर्वाग्रह नराखिकन ऱ्याङ्किङ गरिदिनु होला। हर्क साम्पाङ, गोपी हमाल, रेणु दाहाल र बालेन शाह र अहिले हाम्रा यहाँको मेयर धनराज आचार्य, उहाँहरूलाई हजुरले ऱ्याङ्किङ गर्नु पर्यो भने 1 2 3 4 5
म बालेन शाहप्रति सम्मान गर्छु। उहाँले धेरै मिडियाबाजी पनि गर्नुहुन्छ, काम पनि गर्नुभएको छ, त्यस्तै युवाहरूले प्रश्रय पाउनुपर्छ। म एक नम्बरमा उहाँलाई नै राख्छु, तपाईँलाई प्रश्न सोधिएको हुनाले। त्यसपछि म गोपी हमालजीले गरेका कामप्रति बहुत खुसी छु, उहाँप्रति छु। अर्को प्रवृत्ति यो देशमा नदोहोरियोस् भन्ने चाहन्छु। अर्को प्रवृत्ति नदोहोरियोस् यो देशमा। तपाईँले यो बुझ्नु भएको छैन, यसको गहिराइ अर्कै छ, नदोहोरियोस् भन्ने चाहन्छु। रेणुमा सद्बुद्धि आओस् र बाउ जस्तो नबनिदिउँ, उनले गरेका कर्महरू ठिकै छन्, विकासमा उनी अगाडि बढेकी छन्।
विकासलाई हजुरले, र सबैभन्दा अन्तिममा पोखराको मेयरलाई नै राख्न चाहन्छु,
पोखराको मेयर साहबलाई अन्तिममा भन्दा हर्कभन्दा माथि राखौँ, किनभने तेस्रो नम्बरमा पोखराको मेयर साहबलाई नै राखौँ, चौथो नम्बरमा हर्कजीलाई राखौँ। हर्कजीका पाराले चाहिँ ढुङ्गा बोक्दैमा र चट्याङ बोक्दै र मिडियाबाजी गर्दैमा त्यो कुरा हुँदैन। पोखराको मेयर साहबले एउटा काम राम्रो गर्नुभएको छ, हामीले बुझ्नुपर्छ, उहाँको राम्रो कामलाई हामीले दिनुपर्छ। उहाँले ठ्याक्कै काम गर्न नसके पनि हुन्न कसैलाई भन्नुभएको छैन। पहिलो कुरा सबै गर्छु भन्नुहुन्छ। यो योजनाहरू विशाल छन्, योजना बनाउन नेपालभरिका मेयरभन्दा उहाँ सिपालु हुनुहुन्छ र अनुभवी हुनुहुन्छ र उहाँले चाहिँ बजेट चाहिँ प्रशस्त ल्याउनु भएको छ। बजेटले नेपाली के अरे पोखरेली जनताको भविष्य सुधार हुन्छ कि हुँदैन, उहाँ लगायत उहाँका मान्छेहरूको भविष्य सुधार हुने निश्चित छ।
यसलाई व्यङ्ग्यात्मक रूपमा बुझाउनु हुने।
यति हो।
र अन्त्यमा मैले हजुरलाई प्रश्न गर्न छुटाएका केही कुरा र हजुरको मनमा मैले यो कुरा भन्न पाएँ भन्ने त्यस्ता केही कुराहरू लागेको भए हाम्रा दर्शकहरूलाई भनिदिनु हुन म
सबैमा नमस्कार, हरिओम। म सबैसँग चाहिँ नमन गर्न चाहन्छु र नमन गर्न चाहन्छु। कतिपय मान्छेले मलाई चाहिँ शङ्करजी तपाईँ चाहिँ यो राप्रपामा नलागेको भए हुन्थ्यो, तपाईँ यति ठुलो हिन्दू अभियन्ता हुनुहुन्छ, हिजो तपाईँको गण्डकी प्रदेश नामकरणको आन्दोलनमै तपाईँ संयोजक भएर काम गर्नुभयो, त्यहाँका विभिन्न कार्यक्रममा पनि तपाईँ धेरै सङ्घर्ष गर्नुभयो, तपाईँ जो धार्मिक अभियन्ता हुनुहुन्छ, हिन्दू राष्ट्रको तपाईँ खम्बा हुनुहुन्छ, तर तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी बोकिदिएर बिग्रियो भन्ने धेरैलाई लाग्छ।
तपाईँहरूलाई म के निवेदन गर्न चाहन्छु भने नेपालमा राजनीति नै नसुधारिकन वास्तवमा समाज बन्दैन। एउटा वडाध्यक्षको जति पावर हुन्छ, एउटा हामी जस्तो हिन्दू अभियन्ता पदीय रूपमा हामी धेरै माथि छौँ, तर 8 पास गरेको या समाजमा केही नगरेको या असक्षम मान्छे आएर समाजमा केही योगदान नदिएको पार्टी योगदान गरेको मान्छे आउँछ वडाध्यक्षमा बन्छ र उसले पार्टीको सेवा गर्छ, उसको हातमा कलम हुन्छ। त्यसकारण राजनीति सुधार्न र पाप सापेक्ष, धर्मनिरपेक्षको पाप सापेक्ष हो। हृदयमा पाप बोकेका मान्छेहरू ठाउँमा कम्तीमा पनि धार्मिक हृदयमा मन भएका मान्छे त्यहाँ पुग्यो भने कम्तीमा भ्रष्टाचार गर्दैनन् है, र भ्रष्टाचार गर्नु पनि हुँदैन भन्ने कुराको अनुभव गरिसकेपछि धर्म राजनीतिसँग जोड्नुपर्छ। धर्म पनि एउटा राजनीति हो, तर पार्टीभन्दा माथि धर्म हुन्छ।
पार्टीभन्दा माथि धर्म
धर्म तपाईँलाई लाग्छ एउटा तपाईँको बेलायतमा बस्ने एउटा नेपालीले एउटा तिलक लगाउनु पर्यो भने नेपालको माटोको तिलक लगाएको हुन्छ। जहाँ जुन पार्टीको नेतृत्वमा सबै जनजाति बाहुल्य जनजाति छन् र सबै वैदिक सनातन धर्मप्रति प्रतिबद्ध छन्, भिन्न भिन्न मार्गमा जन्मिए पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर प्रतिबद्ध छन्। सङ्घ संस्था यसमा समाहित भएर नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउने यो अभियान जुन छ, हाम्रो लक्ष्य छ। हामी निकट भविष्यमा हाम्रा धेरै कार्यक्रमहरू छन् भन्ने कुरा संविधान दिवस छ, त्यो कुरा हरेक हिन्दूको कालो दिन हो, त्यो कुरा बुझौँ।
दिवस,
यो हिन्दू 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 भन्छौँ, हिन्दू केवल धर्मको लागि होइन, यो हिन्दू संस्कार र संस्कृति बचाउन हिन्दू चाहिएको हो। त्यो संस्कार र संस्कृति बचाए हाम्रो पहिचान बच्छ, राष्ट्रियता बच्छ। त्यो राष्ट्रियता बच्यो भने यो देश राष्ट्र बच्ने हो। त्यसकारण राष्ट्रका सबै खम्बा भत्काउँदै गरेको हुनाले निष्कर्ष के हो भने मार्क्सवाद र पुँजीवादको चाहिँ ठेकदार हुँ भन्ने, हिन्दू हुँ भन्ने, यति धेरै खरानी ढल्ने, राम राम भन्ने, सीताराम भन्ने, हरे कृष्ण भन्दै हिँड्ने, अनि भोट हाल्ने बेला मतदान भन्ने जुन पवित्र चिज छ नि, भन्दा दान भन्ने, भित्रको मत भन्ने, अनि भोट हाल्ने बेलामा कहाँ हाल्ने भन्दा ड्याक्क गएर आफ्नै धर्म मास्ने पार्टीलाई तपाईँले जहिलेसम्म हाल्नुहुन्छ राख्नुहुन्छ तबसम्म तपाईँले खोजेको परिवर्तन हुँदैन। तपाईँलाई त्यो गाली गर्ने अधिकार पनि छैन। तपाईँ 400 या 365 दिनमा चाहिँ 350 दिन चाहिँ तपाईँ हिन्दू धर्म चाहिन्छ भनेको छ, राम राम जपे भनेको छ, दुनियाँ भनेको छ, अनि 15 दिन गएर चाहिँ म त एमालेको कार्यकर्ता, म त काङ्ग्रेसको कार्यकर्ता, म त वडा सदस्य भन्ने, अनि तपाईँ त घरमा पूजा गर्नुहुन्छ नि, तपाईँको पार्टी के गर्छ? राप्रपा नहुनुहोस्, राप्रपा हुनुहोस् म कसैलाई पनि भन्दिनँ, राप्रपा हुनुहोस् या नहुनुहोस्, तर तपाईँको धर्म संस्कार संस्कृति हो भने तपाईँ हिन्दू जसले वैदिक सनातन धर्म संस्कृतिलाई बचाउनु पर्छ भनेर भन्छ नि, चाहे त्यही उम्मेदवार, त्यही मान्छे, त्यही व्यक्ति, त्यही पार्टीलाई भोट हाल्नुहोस् न।
तर आफ्नो धर्म र संस्कृतिलाई चाहिँ
तपाईँलाई यो छुट छैन। विदेशी बिउ, विदेशी वाद, विदेशी सिद्धान्त भएका विदेशी गुरु पूजा गर्नेहरू यो देशलाई मार्क्सले यो देश बनाउन केही भूमिका निर्वाह गरे आएनन्। के नेपालको काँक्रामा गएर लडेका हुन् मार्क्स? के जित गरी गएर लडेका हुन् मार्क्स? अनि कुनै विदेशी शक्तिहरूले नेपाल बनाउँदैन।
आफ्नो धर्म र संस्कृतिलाई माया गरौँ भन्ने हजुरको
नेपाल बनाउन नेपाली शक्ति चाहिन्छ, नेपाली मौलिकता चाहिन्छ, पृथ्वी चाहिन्छ, नेपालवाद चाहिन्छ। यसमा टेकेर तपाईँ हामी लाग्यौँ भने यो देश बन्छ, नत्र भने छोरो विदेश गएको छ भन्ने, अनि आफू मरिन्छ, नाति आउँछ, नाति अङ्ग्रेजी बोल्दै आउँछ, पनातिले नेपालै चिन्दैन, मेरा बा नेपालका थिए अरे भन्छ, अनि तपाईँले बनाएका घरहरू पनि भत्किन्छन्, कुनै मान्छेहरू रजाइ गर्छ है, अनि केही हुनेवाला छन्। तपाईँहरू चाहिँ 20औं पुस्तासम्म सरापित। तपाईँको पुस्ताले मेरा बाबुबाजेहरूले नेपालमा एक मानो खान नपाएर विदेश गएर बसिदिनाले मेरो मातृत्वको पहिचान सिद्धियो भनेर तपाईँको खलातीसम्मले तपाईँलाई श्राप छ। अहिले मक्ख पर्नु भएको छ। त्यो श्रापित भएर मर्दाखेरि पनि पिण्ड दिने बेलामा पनि, पनातीले सम्झने बेलामा पनि, या पिण्ड दिन छोड्छ उसले त तपाईँलाई कसले पिण्ड दिन्छ? तपाईँ त अब चाहिँ नरकमा जाने स्थिति भइसक्यो। त्यो परिस्थिति बचाउन पनि एकपटक सनातन हिन्दू राष्ट्र अभियन्ताहरूलाई जिताउँ। म त फेरि पनि चुनाव लड्न पार्टीले टिकट दिए आउँछु है। तपाईँहरूसँग फेरि मेरो अनुरोध गरेँ, अब तपाईँहरूलाई फेरि मिठा मिठा कुरा गर्ने, अलिअलि पैसा बिछ्याउने मान्छे चाहिएको भने र पोखरा बनाउने नभने अर्को सोच्नु होला, पोखरा बनाउने भने हामीलाई पनि सोच्नु होला भन्छु। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। किन गाली गरियो कि? वास्तवमा गाली गर्नु ठिक होइन नि। हामी त सबै खुसी हुन्, सबै निरोगी हुन्, सबै खुसी हुन् भने मान्छेले फेरि चाहिँ सबैलाई गाली गर्ने काम भयो। यस्तो यो कहिलेकाहीँ यो इन्टरभ्यू दिने बेला गलत पनि भयो होला। त्यस कारण सबैलाई सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्। यहाँहरू कसैलाई दुःख नपरोस्, यहाँहरू सबैलाई शान्ति आओस्। र यहाँ मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद है।
आफ्नो व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई आफ्नो अमूल्य समय छुट्याइदिनु भयो। मदरल्यान्ड न्युज यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद।